हाम्रो अन्तर्वार्ता कार्यक्रम हेरिबस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। आजको विशेष एपिसोडमा हामीसँग एक यस्ता व्यक्तित्व हुनुहुन्छ जो कलिलो उमेर किशोर अवस्थादेखि नै मंगोल नेसनल अर्गनाइजेसनको सक्रिय राजनीतिमा संलग्न रहँदै आइरहनु भएको छ। करिब 1.5 दशकदेखि निरन्तर सङ्गठनको अभियन्ता भएर देश र जनताको सेवामा समर्पित रहनुभएका उहाँ आज मंगोल मूलवासी मंगोल समुदायका लागि मात्र होइन, सम्पूर्ण नेपाली युवाहरूको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। देशवासी आम नागरिक र युवा माझ ढुकढुकी बनेर परिचित यो नाम आज हामी माझ छ, मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता प्रखर युवा नेता रिन्छेन तामाङ। प्रवक्ताज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, हस्, धन्यवाद।
आज हामी नेपालको समसामयिक राजनीतिमा मंगोल नेसनल अर्गनाइजेसनको भूमिका कस्तो छ र सङ्गठनको गतिविधिबारे आम जनतामा व्याप्त अन्यलता स्पष्ट पार्नेछौँ। साथै विश्व राजनीति समेतलाई पनि एक खालले चर्चा परिचर्चा गर्नेछौँ र अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ आजको यो रोचक र अर्थपूर्ण संवाद। प्रवक्ताज्यू, पछिल्लो समय जुन यो नेपालमा विकसित भएको राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
पछिल्लो समयमा विशेष गरी गत भदौ 23 र 24 गते जुन हिसाबले नेपालको राजनीतिमा नेपालको बृहत नेपाली नागरिक अथवा यसलाई अझै भनौँ आम नागरिकको तहबाट हेर्दाखेरि त्यो अकल्पनीय किसिमको अस्वाभाविक किसिमको जुन किसिमको एउटा आन्दोलन उठेर राजनीतिक कोर्समा एउटा नयाँ टर्निङ पोइन्ट आएको छ। यो विषयमा नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर त्यसको जिम्मेवारीको बोझ त्यो भारी हामी बोकेर नेपालको बृहत नेपाली नागरिकको हितमा सङ्घर्ष गर्नको निमित्त निरन्तर यो मुलुकमा पञ्चायतकालदेखि सङ्घर्षरत रहेको राजनीतिक दलको कार्यकर्ताहरू भएको हैसियतले मंगोल नेसनल अर्गनाइजेसनको तहबाट पनि यो मुलुकमा अहिले पछिल्लो समयमा विकसित भएको राजनीतिक घटनाक्रमबाट जुन हिसाबले अहिलेको देशको परिस्थिति बदलिएर गएको छ, यो विषयमा पक्कै पनि सङ्गठनले निकै चासोपूर्ण रूपबाट यसलाई हेरिराखेको अवस्था नै छ। र विशेष गरी अहिलेको घटनाक्रम विकसित हुनुमा मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ, जसले नेपालको समग्र भूगोल र नेपालको बृहत नेपाली नागरिकहरूको आवश्यकता र आकांक्षालाई महसुस गर्दै त्यही विषयमाथि आफ्नो जीवन समर्पण गरेर उनीहरूको आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्यको खातिर सङ्घर्ष गर्ने दौरानमा निरन्तर सङ्घर्षरत रहेको राजनीतिक दल भएको कारणले गर्दाखेरि पनि यो अहिले पछिल्लो समयमा मुलुकमा विकसित भएको जुन किसिमको राजनीतिक घटना परिघटनाहरू छ, विशेष गरी गत भदौ 23 र 24 गते मुलुकमा उठेको आन्दोलनको जग भनेको नेपालमा भएको व्याप्त भ्रष्टाचार, बढ्दो महँगी, व्यथिति र व्यभिचारको विरुद्धमा र मुलुकमा शासन गर्नको निमित्त जनताहरूबाट एक किसिमको अभिमत लिएर सत्तामा पुगिसकेपछि शासनको ठाउँमा कुशासन गरेका नेतृत्वहरूप्रति जुन किसिमले बढिराखेको जनतामा एक किसिमको आक्रोश थियो, जुन किसिमको त्यो एक किसिमको उन्माद थियो, यो सबै परिदृश्यलाई मध्यनजर गर्दै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले मुलुकमा जुन किसिमले बढ्दै गइराखेको व्याप्त भ्रष्टाचार, व्यथिति, विसङ्गति र बढ्दो महँगी छ, यसको नियन्त्रणको खातिर मुलुकमा बृहत नेपाली नागरिकहरूबाट अनुमोदित भएर गएका राजनीतिक दलहरू सचिनुपर्ने विषयमा र त्यसो नहुँदाको बखतमा नेपालको बृहत नेपाली नागरिककै तहबाट त्यो ठाउँमा गएर चाहिँ त्यो मुहान सङ्ल्याउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको अपरिहार्यतालाई चाहिँ अगाडि सार्दै हामी निरन्तर सङ्घर्षरत थियौँ। यस कारणले गर्दाखेरि पनि गत भदौ 23 र 24 गते मुलुकमा विकसित भएको राजनीतिक घटनाक्रम पछाडि अहिले देखा परेको जुन किसिमको परिवर्तनहरू छ, यसको निमित्त मंगोल नेसनल अर्गनाइजेसन र यस सङ्गठनको सम्पूर्ण कार्यकर्ता पङ्क्तिहरू निरन्तर सङ्घर्षरत रहेको कारणले गर्दाखेरि पनि यो परिवर्तन भन्ने कुरा आफैमा यो चाहिँ नराम्रो भन्ने कुरा हुँदैन। कुनै पनि परिवर्तन यदि त्यसलाई संस्थागत गर्ने चरणमा इमान्दारितापूर्वक त्यसलाई लिएर जाने हो भने त्यो हरेक परिवर्तन नेपालको मात्रै होइन, विश्वभरि हुने परिवर्तन, त्यो जुन ठाउँमा परिवर्तन हुँदैछ त्यहाँको बृहत नागरिकको निमित्त चाहिँ त्यो उपयोगी, त्यो चाहिँ फलदायी नै भएर जाने स्थिति हो र नेपालको हकमा नि त्यो हुनुपर्छ भन्ने हाम्रो माग, त्यसको निमित्त हाम्रो एकतर्फबाट हामीले बताउनु पर्ने, खबरदारी गर्नुपर्ने कुरा त निरन्तर गरि नै राखेका छौँ। यस कारणले गर्दाखेरि पनि अहिले पछिल्लो समयमा मुलुकमा विकसित भएको राजनीतिक घटना परिघटनाले चाहिँ के कुरालाई चाहिँ निचोड निष्कर्ष निकाल्न पुग्यो भन्दा जुन कुराको निमित्त महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि सङ्घर्षरत रहेको थियो, सङ्घर्ष गर्दै आइराखेको थियो, त्यही ठाउँमा मुलुक आइपुगेर त्यही जगमा उभिएर मुलुकमा चाहिँ एक किसिमको आन्दोलन सिर्जना भएर अहिलेको राजनीतिक घटना परिघटनाहरू विकसित हुनु पुगेको तथ्यलाई चाहिँ उजागर गर्दै यसले के कुराको ग्यारेन्टी गर्यो त भन्दाखेरि जुन विषय उठान गर्दै जुन कुराको निमित्त झन्डै झन्डै 3.5 दशकको यात्रा चाहिँ सङ्घर्ष गर्दै आइराखेको मङ्गोल नेसनल अर्गनाइजेसनले जुन विषयको निमित्त जुन कुराको आवश्यकताको निमित्त सङ्घर्ष गरिराखेको थियो त्यो चाहिँ अहिले आएर चाहिँ त्यो सही साँचो वास्तविक र सही ठाउँमा सङ्घर्ष गरेको रहेछ भन्ने कुरा चाहिँ यो अहिले विकसित भएको राजनीतिक घटना तथा परिघटनाले प्रमाणित गर्यो। हेर्नुहोस्, त्यो कसरी गर्यो त भन्दाखेरि हामीले दशकौँ वर्ष पहिलाबाट मङ्गोल नेसनल अर्गनाइजेसनले गर्ने हरेक कार्यक्रमहरूमा हामीले भन्दै बताउँदै आइराखेका थियौँ, माग गर्दै आइराखेका थियौँ कि मुलुकमा रहेका कालो तस्करी र भ्रष्टाचारीहरूलाई यथाशीघ्र कारवाही गरेर मुलुकलाई चाहिँ भ्रष्टाचार शून्य मुलुकको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले दशकौँ वर्ष पहिलाबाट निरन्तर त्यही नारा लगाउँदै आएका थियौँ, त्यसैको निमित्त आवाज उठाइराखेका थियौँ। र अर्को कुरा भनेको चाहिँ सत्तामा पुगेका राजनीतिक कर्मी र राजनीतिक दलका नेताहरूले चाहिँ शासन गर्न गएका मान्छेहरूबाट भएको कुशासनको विरुद्धमा नेपालको बृहत नेपाली नागरिकहरूको आँखा उग्रिनु आवश्यक छ भनेर त्यो विषयमा पनि हामीले दिशाबोध गराउँदै आएका थियौँ। अन्तत्वगत लामो समयको सङ्घर्ष पश्चात, लामो समयको गुमराह पश्चात अन्ततोगत 2082 भदौ 23 र 24 गतेको दिनमा आइपुगेर चाहिँ उक्त कुरा फुटेर अहिलेको नेपालको यो विकसित राजनीतिक घटना परिघटनाहरू देखा पर्न आइपुगेको छ। यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यो घटनाले चाहिँ के कुरा प्रमाणित गर्यो त भन्दाखेरि जुन विषयको निमित्त एमएनओ 3.5 दशकदेखि सङ्घर्षरत थियो त्यही कुरामा नेपाल र नेपालको बृहत नेपाली नागरिक र त्यो भित्रको पनि देशलाई कुन दिशामा लिएर जाने भनेर निर्णायक भूमिका खेल्न सक्ने युवा पुस्ताहरू पनि आइपुग्न परेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले सुरु गरेको र निरन्तरता दिइराखेको लडाइँ चाहिँ नेपाल र बृहत नेपाली नागरिकको निमित्त चाहिँ उचित रहेछ भन्ने कुरा चाहिँ यो अहिले विकसित भएको घटनाक्रमले चाहिँ प्रमाणित गरेको हामीले महसुस गरेका छौँ।
जुन जेनजेड आन्दोलनको कुरा पनि जोडिहाल्नुभयो प्रवक्ताज्यू, अहिले देशव्यापी रूपमा अब देशमा दुई खाले झन्डा मात्र देखिराखेको छ। एउटा चाहिँ एमएनओको खुकुरी तारा अङ्कित झन्डा र अर्को चाहिँ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा मात्र देखिन्छन्। अन्य अरू पार्टीको झन्डाहरू देखिराखेको छैन। जुन अब ठुलो राजनीतिक दल, राष्ट्रिय राजनीतिक दल लिएर आएका जुन अन्य अरू राजनीतिक दलको झन्डाहरू देख्नै पाउँदैन। समाज दुई किताबमा विभाजित भइसकेको छ भनेर बुझ्दा हामी के सही होला?
यसले चाहिँ के कुरा देखाउँदैछ भन्दाखेरि अन्य राजनीतिक दलहरूको झन्डा मुलुकमा अहिले त्यति साह्रो नदेखिनुले चाहिँ के प्रमाणित गर्यो भन्दा ती राजनीतिक दलहरूको औचित्य चाहिँ अब समाप्त भयो भन्ने किसिमको लक्षण चाहिँ अब देखा पर्यो। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाउँदै आइराखेको र हामीले विभिन्न माग मुद्दाहरू राख्दै 1 जनवरी 1989 को दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र यो सङ्गठन स्थापना गर्ने समयमा उहाँले जुन झन्डालाई अगाडि सार्नुभयो त्यो झन्डाले व्यापकता पाउने कुरा र अर्को फरक किताबबाट चाहिँ नेपालको अहिलेको तत्कालिक राष्ट्रिय झन्डा भनेर प्रचारमा ल्याएको झन्डालाई बोकेर हिँड्दै गर्दाखेरि यसले चाहिँ यहाँनिर दुईवटा कुरा चाहिँ देखाइ परिराखेको छ। एउटा कुरा के देखायो भन्दाखेरि नेपालमा विद्यमान रहेको राजनैतिक दलहरूको औचित्य समाप्त भएको र त्यसको अलावामा अब विकल्पको रूपमा रहेको एउटै मात्र राजनैतिक दल, राजनैतिक झन्डा भनेको मङ्गोल नेसनल अर्गनाइजेसन र यो दलले अगाडि बढाएको झन्डा हो भन्ने कुरा पनि एक हिसाबले आइराखेको छ भने अर्को तर्फबाट अर्को किताबबाट नेपालको अहिलेको राष्ट्रिय झन्डाको रूपमा परिचित गरेको जुन झन्डा व्यापक रूपमा प्रचार गरिराखेको छ यसले चाहिँ फेरि के देखाउँदैछ भन्दाखेरि जो हिजो सत्तामा सत्तासीन भएर नेपालको बृहत नेपाली नागरिकहरूलाई झन्डै झन्डै 450-500 वर्षदेखि निरन्तर दमन गरेर, शोषण गरेर, अन्याय अत्याचारमा बाँच्न बाध्य तुल्याएर राखिराखेको बृहत नेपाली नागरिकको हितमा सङ्घर्षरत राजनैतिक दलको हैसियतले मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो परिचय फराकिलो बनाउँदै गर्दाखेरि हिजो सत्तामा सत्तासीन भएकै मानिसहरूले फेरि अहिले चाहिँ आफूले आफूलाई राष्ट्रवादी किताबमा उभ्याउनको निमित्त नेपालको अहिलेको तत्कालीन राष्ट्रिय झन्डालाई चाहिँ अलिकति बढी प्रचारमा ल्याएर नेपालको बृहत नेपाली नागरिकहरूको भावना खिच्ने कोसिस चाहिँ भएको छ। तर हामीले अन्ततोगत बुझ्नुपर्ने कुरा चाहिँ के हो त यति बेला भन्दाखेरि हिजोदेखि आज झन्डै झन्डै यो 450 वर्षदेखि आजसम्मको मितिमा यो मुलुकलाई नेतृत्व गर्ने तिनै संस्कारमा हुने हुर्केका त्यही किसिमको वातावरणमा चाहिँ पालित पोषित भएर चाहिँ अगाडि बढेका मानिसहरूकै हातबाट पुनः राज्य सत्ता सञ्चालन गर्नको निमित्त फेरि पनि नेपालको बृहत नेपाली नागरिकहरूको भावना खिच्ने गरेर एक हिसाबले नेपालको अहिले तत्कालीन राष्ट्रिय झन्डालाई प्रचारमा ल्याइराखेका छन्। त्यो राष्ट्रिय झन्डालाई हेरेर यो मान्छे चाहिँ साँच्चै राष्ट्रवादी रहेछ दलको झन्डा नबोकिकन हिँड्ने, यो मान्छेले चाहिँ देशको निमित्त सोचेको रहेछ भन्ने किसिमको एउटा भ्रमपूर्ण सन्देशहरू प्रवाह गरेर त्यो किसिमको मोब लिन्चिङ गरेर फेरि पनि बृहत नेपाली नागरिकको भावना खिच्ने र पुरानै मानिसहरू त्यही वातावरणमा त्यही संस्कारमा जन्मिएको, त्यही संस्कारमा हुर्किएको मान्छेहरूकै होला। हिजो बाउ पुस्ता थियो भने अहिले छोरा पुस्ता, छोरा नभए अहिलेको नाति पुस्ता, हिजो पहिलो जेनेरेसन थियो भने अब दोस्रो अथवा अब तेस्रो जेनेरेसनको हिसाबले आउला, तर उनै संस्कार र उनै वातावरणमा हुर्किएको मान्छेहरूलाई स्थापित गर्ने कोसिस गरेर अहिलेको देशको राष्ट्रिय झन्डाको चाहिँ एक हिसाबले दुरुपयोग भनौँ त्यो हिसाबले अगाडि बढिराखेको छ भने यी सबैको विकल्पको रूपमा नेपालमा रहेका सबै राजनैतिक दलहरू जुन विद्यमान रूपमा अहिले नेपालमा भएका राजनैतिक दलहरूको औचित्य समाप्त भएर अबको नेपालको बृहत नेपाली नागरिकहरूको हितमा हुने एउटा व्यवस्थालाई अगाडि बढाउनको निमित्त सशक्त रूपमा आउँदै गरेको मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा जुन खुकुरी ताराङ्कित झन्डा छ यो प्रचारमा आइराखेको छ। यस कारणले गर्दाखेरि हामीले के चाहिँ स्पष्ट रूपमा बुझ्न सक्छौँ भन्दाखेरि यो अहिलेको पछिल्लो समयको परिदृश्यले चाहिँ मुलुकमा दुईवटा किता त स्पष्ट रूपमा भएको छ। एउटा नेपालको बृहत नेपाली नागरिकहरूलाई यो मुलुकभित्र शान्ति सुरक्षा अमन चयन सहितको एउटा चाहिँ समतामूलक समाजमा अगाडि बढाउने एउटा किता देखा परेको छ भने अर्को किता चाहिँ फोस्रो राष्ट्रवादको गफ गर्ने, त्यही किसिमको नाटक मञ्चन गर्ने र बृहत नेपाली नागरिक जो राजनैतिक रूपमा अचेत रहेका छन् तिनै नागरिकहरूलाई फेरि पनि झुक्याएर सत्तामा फेरि पनि सत्तासीन हुन खोज्ने एउटा किता छ भन्ने कुरा चाहिँ मोटामोटी स्पष्ट रूपमा देखा परेको छ। र अन्य राजनैतिक दलहरूको झन्डाको प्रचार त्यति नदेख्नुमा चाहिँ यसले के देखाउँदैछ भन्दाखेरि अब ती राजनैतिक दलहरूप्रति नेपालको बृहत नेपाली नागरिकहरूको जुन किसिमको वितृष्णा छ, उनीहरूप्रतिको जुन घृणाभाव छ, त्यसबाट चाहिँ राजनीति गर्न सकिँदैन भनेर पनि त्यो कुराहरू चाहिँ तिनको औचित्य समाप्त भएर पनि त्यस्तो परिस्थिति चाहिँ सिर्जना भएर गएको चाहिँ हामीले महसुस गरिराखेका छौँ।
प्रवक्ताज्यू, अब यो देशमा चाहिँ डाक्टर गोपाल गुरुङजीले उठाउनु भएको र लड्नु भएको माग मुद्दाहरू पुरा भएको ठान्नुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठनको स्थापना र स्थापना हुनुभन्दा पूर्वको समयमा उहाँले जुन कुरा उठान गरेर सङ्घर्ष गर्नुभएको थियो त्यही ठाउँमा नेपाल आइपुगेको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको कुरा चाहिँ सफल हुँदै हुँदै निरन्तर सफल हुने दिशातर्फ गएको चाहिँ हामीले महसुस गरेका छौँ। जस्तै लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा, प्रान्तीय संरचना बनाउँदाखेरि प्रान्तीयताहरूको नामाङ्कन गर्दाखेरिको विषयमा समेत उहाँले चाहिँ सङ्गठनको स्थापना कालमा नै भनेको 1 जनवरी 1989 कै समयमा उहाँले जुन कुरा भन्नुभएको थियो, जुन बाटो देखाएर जानुभएको थियो, त्यही कुरामा मुलुक र मुलुकमा रहेका सबै राजनैतिक दलहरू पनि आइपुग्नु परेको छ। सँगसँगै यो गत भदौ 23 र 24 गतिको जुन जेनजेड पुस्ताको आन्दोलन थियो, जेनजेड पुस्ताको नेतृत्वमा भएको त्यो आन्दोलनले पनि के ग्यारेन्टी गर्यो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला मुलुकमा पञ्चायत थियो त्यति बेलासम्म लोकतन्त्र घोषणा भएको पनि थिएन, धर्मनिरपेक्ष प्रान्तीयताको गुन्जाइसै थिएन। त्यो परिस्थितिमा समेत अबको मुलुक भनेको चाहिँ यो चाहिँ यन्त्रको समय आयो, यो तन्त्रमन्त्रको युग होइन। यो यन्त्रको युगमा चाहिँ सबैले आफ्नो धारणा, आफ्नो विचारहरू चाहिँ स्वतन्त्रपूर्वक राख्न पाउने व्यवस्था मुलुकमा आउनुपर्छ, त्यो भनेको लोकतन्त्र हुनुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला उठाउनु भएको मुद्दा 2062-63 सालको आन्दोलनको समयमा आइपुग्दै गर्ने क्रममा डाक्टर गोपाल गुरुङज्यूले जुन कुरा उठाउनु भएको थियो त्यही मुद्दामा नेपालमा रहेका त्यति बेलाका तत्कालीन सबै राजनैतिक दलहरू त्यही मुद्दामा चाहिँ आइपुगेर त्यही मुद्दालाई आफ्नो राजनैतिक दलको प्रमुख एजेन्डा बनाएर जनताको बीचमा जानुपर्ने परिस्थिति पनि बन्यो। सोही मुताबिक नेपालको नयाँ संविधानले पनि त्यही कुरालाई अङ्गीकार गर्नु पर्यो र यो भर्खरै भएको हो। जेनजेड पुस्ताको आन्दोलनले पनि त्यही कुरालाई दिशाबोध गरायो कि मुलुकमा रहेको तत्कालीन राजनीतिक दल र सरकारले विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमाथिको प्रतिबन्ध गराउने विषयमा जुन किसिमको कडा निर्णय लिँदाखेरि, जुन विषयमा अडान लिँदाखेरि जेनजेड पुस्ताहरूले चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध भनेको चाहिँ यो चाहिँ मोनार्कीमा मात्रै हुन्छ, भनेको यो चाहिँ तानाशाही व्यवस्थामा मात्रै हुन्छ, यो लोकतन्त्रमा हुँदैन, लोकतन्त्रमा हुनु हुँदैन। यस कारणले गर्दाखेरि यो अहिलेको युग भनेको स्वतन्त्र रूपबाट आफ्नो विचार राख्न पाउने व्यवस्था भएको कारणले गर्नु हुँदैन भनेर सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने बहानामा सुरु भएको आन्दोलनले सरकार र संसद समेत गिर्न पुग्यो भने पछाडि यसले के कुरा स्पष्ट पार्यो, यसले के कुरा प्रमाणित गर्यो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा मुलुकमा बिस्तारै पुरा हुँदै गइराखेको छ। डाक्टर गोपाल गुरुङजीले देखाउनु भएको बाटोबाट दायाँ बायाँ भएर नेपालको राजनीति हिँड्न सकेको छैन भन्ने यथार्थता आजको चाहिँ वास्तविक रूपमा चाहिँ अहिले तपाईँ हामीले देख्ने गरेर चाहिँ आइपुगेको अवस्था चाहिँ पक्कै पनि हो।
डाक्टर गोपाल गुरुङज्यूले विभिन्न खालको भविष्यवाणीहरू गरेर जानुभएको कुराहरू एकदमै धेरै भविष्यवाणीहरू गरेर जानुभयो भन्नुहुन्छ, जुन हामीले अब तपाईँहरूको विभिन्न सार्वजनिक कार्यक्रमहरूमा हामी सुन्न पाउँछौँ होइन। डाक्टर गोपाल गुरुङज्यूले नेपालको राजनीतिमा कस्तो खालको भविष्यवाणीहरू गरेर जानुभएको थियो र अहिले के के पुरा भयो, के कति बाँकी छन् त्यो पनि बताइदिनुहोस् न।
जस्तै उदाहरणलाई लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा, उहाँले डाक्टर गोपाल गुरुङजीले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नेपालमा आउँछ, एक दिन नेपालमा भएका सबै राजनीतिक दल र नेपालको बृहत नेपाली नागरिकहरूको त्यो मुद्दादेखि दायाँ बायाँ हुन सक्दैनन् भन्ने कुरा त डाक्टर गोपाल गुरुङजीले त्यो युगमा त्यो समयमा बताउनु भएको नि त। 2045 सालतिर एमएनओ खोल्नुभन्दा अगाडि पनि उहाँले त्यो विषयलाई त निकै अगाडि सारिराख्नु भएको थियो। मुलुकमा कालो पञ्चायत थियो, त्यो स्थितिमा उहाँले सार्नुभएको कुरा, त्यो गर्नुभएको भविष्यवाणी अबको यो समयभित्र मुलुकमा रहेका बृहत नेपाली नागरिक र सबै राजनीतिक दलहरू लोकतन्त्रको मुद्दा उठाएर अगाडि बढिराखेका हुन्छन्। धर्मनिरपेक्षमा मुलुक गएको हुन्छ, प्रान्तीयतामा मुलुक गएको हुन्छ, प्रान्तीयतामा जाने क्रममा यसको नामाङ्करणको विषय यसो भएर जानुपर्ने हुन्छ भनेर जुन किसिमले भविष्यवाणी गर्नुभएको थियो त्यो कुरा त पुरा भएर गएको छ। सँगसँगै उहाँले अर्को कुरा के पनि भविष्यवाणी गर्नुभएको थियो भन्दाखेरि नेपालमा अहिले हामीले प्रचलनमा ल्याइराखेको हाम्रो रुपैयाँ जुन पैसा छ, यो पैसामा पनि डाक्टर गोपाल गुरुङले त्यो समयमै बताउनु भएको थियो। जति बेला नेपालको करेन्सीमा, नेपालको रुपियाँमा राजाहरूको फोटो राख्ने प्रचलन थियो, त्यति बेला नै डाक्टर गोपाल गुरुङजीले एक दिन नेपालमा प्रचलनमा आउने यो रुपियाँमा, यो पैसामा चाहिँ नेपालको संसारकै सबैभन्दा चाहिँ सर्वोच्च शिखरको रूपमा रहेको जुन एभरेस्ट छ, यो चोमोलुङमा छ, यसको चाहिँ तस्बिर अङ्कित भएर जानेछ भनेर डाक्टर गोपाल गुरुङजीले त्यो समयमा भन्नुभएको थियो। आज त्यही कुरा मुलुकमा लागू भएर गएको छ। सँगसँगै राजनैतिक दलहरूको विषयमा पनि डाक्टर गोपाल गुरुङजीले 2062-63 सालतिर जति बेला लोकतान्त्रिक आन्दोलन मुलुकमा सुरुवात हुँदै थियो त्यति बेला डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तत्कालीन अवस्थामा माओवादीले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाउँदै गर्ने क्रममा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मेरो कुरा 100% कसैले त स्वीकार्न सकेनन्, कमसेकम 40 देखि 50% मेरो कुरा माओवादीले उठाएको छ लोकतन्त्र धर्मनिरपेक्षको कुरा, तर प्रान्तीयताको कुरामा चाहिँ, प्रान्तीय सङ्घीयताको विषयमा चाहिँ मभन्दा अगाडि बढेर माओवादीले चाहिँ जातीय पहिचानको आधारमा चाहिँ सङ्घीयता विभाजन हुनेछ भनेर उसले त्यो किसिमले बोलेको छ। एक दिन चाहिँ माओवादीलाई यही कुरा घाँडो भएर भोलि नेपालको बृहत नेपाली नागरिकहरूलाई जातीय पहिचानको आधारमा सङ्घीयता दिन नसकेर नै माओवादीको अन्त्य भएर जानेछ भनेर डाक्टर गोपाल गुरुङजीले बताउनु भएको थियो। नभन्दै अन्ततगत माओवादीको पतन त्यहीँ पुगेर चाहिँ भयो। हिजो 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा 200 चान्चुन सिट, 228-30 सिट जित्दै गरेको माओवादी 2070 साल हुँदै आज चाहिँ 30-32 सिटमा थन्किनु परेको परिस्थितिले त त्यो कुरालाई त वास्तविक रूपमा त उजागर गरिराखेको छ। सँगसँगै डाक्टर गोपाल गुरुङजीले चाहिँ 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन चाहिँ माओवादीलाई खतम गर्ने, माओवादी अन्त्य भएर जाने निर्वाचन हो, अब पालो एमालेको आउँदैछ भनेर उहाँले बताउनुहुन्थ्यो। त्यसै मुताबिक अहिले देशको राजनीतिले चाहिँ त्यो कुरा पनि देखाउँदै लिएर गइराखेको छ। आज मुलुकमा रहेका राजनीतिक दलहरूभित्रको कङ्ग्रेस, एमाले, माओवादी मध्येको विभिन्न राजनीतिक दलहरू आफ्नो दलको नामले, आफ्नो दलको निर्वाचन चिन्हले जनताको बिचमा जान सक्ने अवस्था बनेको छैन। यस कारणले गर्दाखेरि पनि महामानव डाक्टर गोपाल गुरुङजीले घोषणा गरेर जानुभएको र उहाँले भविष्यवाणी गरेर जानुभएको विभिन्न विचारहरूमध्ये मुलुकमा लोकतन्त्र आउने कुरा, धर्मनिरपेक्ष आउने कुरा, प्रान्तीयता आउने कुरा, त्यो आइसकेपछि नेपालको सबै राजनीतिक दलहरू तिनै नारामा, तिनै मुद्दामा चाहिँ रहनुपर्ने कुरा, सँगसँगै उहाँले चाहिँ अबको चाहिँ सयौँ वर्षसम्म मुलुकमा नयाँ कुरा केही पनि आउँदैन, यही लोकतन्त्रको कुरा, यही धर्मनिरपेक्षको कुरा, यही प्रान्तीयताको कुरा, यही बिचमा नै विभिन्न राजनीतिक दलहरूको बिचमा प्रतिस्पर्धादेखि नयाँ कुरा केही आउँदैन भनेर डाक्टर गोपाल गुरुङजीले जे कुरा बताउनु भएको थियो त्यही मुताबिक नै अहिलेको राजनीतिक अगाडि बढिराखेको कारणले गर्दाखेरि चाहिँ उहाँले हिजो भविष्यवाणी गरेर जानुभएको विभिन्न परिवर्तनहरू, लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुराहरू जुन हिसाबले आयो, यो चाहिँ उहाँले भविष्यवाणी गर्नुभए मुताबिक आएको छ र अब बाँकी रहेको विभिन्न कुराहरू पनि बिस्तारै बिस्तारै पुरा हुने दिशातर्फ उहाँले जुन हिसाबले भविष्यवाणी गर्नुभएको थियो त्यो कुरा चाहिँ नेपालको राजनीतिमा सतही रूपमा नेपालको आम नागरिकहरूले बुझ्ने गरेर चाहिँ बिस्तारै बिस्तारै त्यो परिवर्तन र उहाँको भविष्यवाणीहरू पुरा हुँदै गइराखेको चाहिँ हामीले देखिराखेका छौँ।
प्रवक्ताज्यू, पछिल्लो समय जुन मङ्गोल नेसनल अर्गनाइजेसनको एक खालको चर्चा परिचर्चा चुलिँदै जाँदा मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा गाउँ सहर विभिन्न कुना कन्दरासम्म एक खाले प्रचार प्रसार भइरहँदा कतिपय आम जनताहरूमा चाहिँ एक खालको अन्यलता, एक खालको दुविधा चाहिँ के छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ किन अङ्ग्रेजीमै राखियो, मङ्गोल नेसनल अर्गनाइजेसन अथवा MNO भनेर चाहिँ अङ्ग्रेजीमै राख्नुको मुख्य कारण चाहिँ के हो, त्यो पनि बताइदिनुहोस् न।
यो चाहिँ जस्तै नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ अङ्ग्रेजीबाट राखियो भनेर यो बहस होइन, यो चर्चा, यो तर्कको सुरुवात भएको चाहिँ त्यति लामो समय भएको छैन। यो केही वर्षभित्रबाट नै यो किसिमको चर्चा, यो किसिमको बहस फेरि सुरुवात गर्न थालेका छन्। त मानिसहरूको अथवा विपक्षीहरूको चाहिँ ध्येय के हुन्छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन खासमा टिका टिप्पणी गर्नुपर्ने, खासमा त्यो विषयमा छलफल गर्नुपर्ने, भलाकुसारी गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको माग के हो, मुद्दा के हो, एजेन्डा के हो, त्यो विषयमा कटाक्ष गर्न सक्ने आधारहरू नभएपछि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको माग, मुद्दा, यसको एजेन्डा र उद्देश्यहरू नेपालको बृहत नेपाली नागरिकहरूको हितमा भएर त्यो विषयमा कटाक्ष गर्ने कुनै आधार फेला नपारेपछि यो चाहिँ मूर्खहरूले गर्ने तर्कको रूपमा चाहिँ आज के भनिराखेका छन् भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम नै अङ्ग्रेजी नाम भयो भनेर फेरि नेपालको सोझो नागरिकहरू जो राजनीतिक रूपमा चेतनशील भइसकेका छैनन्, बृहत नागरिकहरू, त्यो चाहिँ एकदम अबोध जनताहरूको बस्ती बस्तीमा छिरेर चाहिँ एमएनओलाई चाहिँ बदनाम गर्नको निमित्त त्यो किसिमको कोसिस मात्रै भएको। यस कारणले गर्दाखेरि बौद्धिक मान्छेहरूले तर्क गर्दाखेरि दलको नामसँग होइन, त्यो दलको एजेन्डासँग, त्यो दलको उद्देश्यसँग, त्यो दलको भावी रणनीतिहरूको विषयमा छलफल गर्नुपर्ने, त्यो विषयमा भलाकुसारी गर्नुपर्ने हो खासमा चाहिँ। त मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको एजेन्डा, यसको उद्देश्य, यसको रणनीति, यो सबै कुराहरू चाहिँ नेपालको बृहत नेपाली नागरिकको हितमा छ भन्ने कुरा चाहिँ नेपालको विभिन्न स्थानमा बस्ने गाउँ, सहर, कुना कन्दरा, बस्ती, झुपडीमा बस्ने मानिसहरूले समेत त्यसलाई महसुस गर्न थालिसकेर एमएनओको चर्चा चुलिन थालेपछि, एमएनओको परिचय फराकिलो हुँदै जान थाले पछाडि मूर्ख मानिसहरूले चाहिँ अहिले के भन्न थालिराखेका छन् भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ अङ्ग्रेजी नाम भयो भनेर एमएनओलाई बदनाम गर्ने र चाहिँ अचेत अवस्थामा रहेका नेपालका बृहत नेपाली नागरिकहरूको भावनामा चाहिँ खेलवाड गर्ने र त्यो माथि खेलेर फेरि राजनीति गर्ने दुस्साहस मात्रै भइराखेको छ। यस कारणले गर्दाखेरि मेरो चाहिँ उहाँहरूलाई विशेष गरी नेपालको बृहत नेपाली नागरिकहरूलाई मेरो त्यही नै जानकारी हो कि यो राजनीतिक दलको नाम भन्दा पनि यसको एजेन्डा, यसको उद्देश्य माथि चाहिँ तपाईँ हामी घनीभूत रूपमा छलफल गर्नुपर्ने हुन्छ। त मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अहिले बदनाम गर्ने कुनै उपाय नभएपछि यसले उठाएको उद्देश्य, यसको एजेन्डा नेपालको बृहत नेपाली नागरिकको हितमै भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि स्वार्थको आफ्नो स्वार्थ पूर्ति गर्नको निमित्त निरन्तर सङ्घर्षरत रहने मानिसहरू चाहिँ एमएनओको विरुद्धमा अझै पनि खनिराखेको कारणले उनीहरूले चाहिँ अहिले बदनाम गर्ने कुनै पनि मेलो, कुनै पनि ठाउँ नपाएपछि यो विषयलाई चाहिँ उठान गर्ने काम गरेको छ। यस कारणले गर्दाखेरि हामीले यति बेला के बुझ्नुपर्छ भन्दा जस्तै नेपालमा विद्यमान रहेको राजनैतिक दलहरू, नेपाली कङ्ग्रेसको कुरा गरौँ, नेपाल कम्युनिस्ट पार्टीका चाहिँ कुराहरू गरौँ, त्यो जुनसुकै कम्युनिस्ट पार्टीहरू, त्यो कम्युनिस्ट पार्टीहरू आफैमा कम्युनिजम, कम्युनिस्ट भन्नेको शब्द त्यो आफैमा अङ्ग्रेजी शब्द हो। कङ्ग्रेस भन्ने शब्द आफैमा त्यो अङ्ग्रेजी शब्द हो। विद्वान वर्गहरूको समूहलाई कङ्ग्रेस भनिने भनेर अन्तर्राष्ट्रिय जगतमा विश्वभरि चाहिँ कसरी ल्याइयो त्यसलाई भन्दाखेरि विद्वान व्यक्तिहरूको समूहलाई चाहिँ कङ्ग्रेसको समूह, कङ्ग्रेसहरूको टिम भनेर चाहिँ त्यसरी ल्याइयो। नेपालमा त्यसैलाई फेरि अगाडिपट्टि नेपाली थपेर कङ्ग्रेस बनाएकै आधारमा ऊ चाहिँ नेपाली भइटोपल्ने, ऊ चाहिँ राष्ट्रवादी भइटोपल्ने। मङ्गोल नेसनल अर्गनाइजेसन जुन राजनैतिक दल यही माटोमा जन्मिएको दर्शन बोकेर यही माटोमा सङ्घर्ष गरेको, यही माटोको हितको निमित्त सुरु गरेको सङ्घर्ष गरेर चाहिँ जन्मिएको राजनैतिक दललाई चाहिँ अहिले अराष्ट्रवादी करार गर्नको निमित्त त्यो भएको एउटा षड्यन्त्रपूर्ण, त्यो कुनै पनि उपाय नलागिसकेपछि कुनै पनि ठाउँबाट नेपालको बृहत नेपाली नागरिकको बीचमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अथवा एमएनओको विषयमा कटाक्ष गर्ने ठाउँ नभेटिसके पछाडि चाहिँ त्यो मूर्ख हिसाबले चाहिँ जनतालाई फेरि पनि दिग्भ्रमित पार्नको निमित्त सुरुवात गरेको एउटा षड्यन्त्रको तानाबाना मात्रै हो। यस कारणले गर्दाखेरि फेरि पनि म यो विषयमा चाहिँ म नेपालको बृहत नेपाली नागरिकहरूलाई यही विषयमा दिशाबोध गर्न चाहन्छु कि हिजो कम्युनिस्ट दर्शन, कम्युनिस्ट पार्टी भनेको त नेपालमा होइन, यो त अन्तर्राष्ट्रिय जगतमा उनीहरूको देशको माटो सुहाउँदो, उनीहरूको देशको समस्या सुहाउँदो, उनीहरूको देशको जनताहरूको निमित्त अग्रगामी कदममा अथवा अग्रगामी पथमा मुलुकलाई डोर्याउनको निमित्त उनीहरूको उद्देश्यको निमित्त खोलिएको दर्शन, उनीहरूको उद्देश्यको निमित्त खोलिएको राजनैतिक दल नेपालमा इम्पोर्ट गरेर चलाउँदाखेरि त्यो राष्ट्रवादी हुने र मङ्गोल नेसनल अर्गनाइजेसन यही माटोमा जन्मिएको मङ्गोलवाद दर्शन र यही माटोमा सङ्घर्ष गरेर यहीँको भूगोल सुहाउँदो, यहीँको प्रकृति सुहाउँदो हिसाबले यही माटोमा जन्मिएको मङ्गोल नेसनल अर्गनाइजेसन यो अराष्ट्रवादी भन्ने हिसाबले जुन कोसिस भएको छ, यो चाहिँ नितान्त फेरि पनि नेपालको बृहत नेपाली नागरिकहरूलाई आजभन्दा 450 वर्ष पहिलाबाट यो मुलुकमा शासन सत्ता आफ्नो हातमा हत्याएर आउने मान्छेहरूले थालनी गरेको एउटा नयाँ प्रोपोगान्डा मात्र हो भनेर बुझिदिनु हुनुको निमित्त चाहिँ म अनुरोध गर्न चाहन्छु।
प्रवक्ताज्यू, केही समयदेखि, केही वर्षदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न सार्वजनिक कार्यक्रमहरूमा, औपचारिक कार्यक्रमहरूमा चाहिँ तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यूसँगै भगवान बुद्धको पनि फोटो राखेर तपाईँहरू कार्यक्रम चलाउनुहुन्छ होइन? अनि सँगसँगै त्यो दीप प्रज्वलन गर्नुहुन्छ उहाँहरूको तस्बिरको अगाडि, उहाँहरूको फोटोको अगाडि। फेरि तपाईँहरूले चाहिँ आफ्नो नारामा चाहिँ धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर पनि भन्नुहुन्छ होइन? अनि यसमा पनि जनताहरूलाई एक खालको दुविधा, एक खालको भ्रम फैलिराखेको छ। कतै भोलि गएर एमएनओले अब धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्दै गर्दा भोलि गएर एमएनओले होइन यो देशमा चाहिँ धार्मिक रूपमा बुद्धिस्ट राष्ट्र बनाउन खोजेको हुन् कि, अथवा एमएनओले चाहिँ बुद्धलाई मात्र अगाडि सारेको छ, यो चाहिँ एमएनओले चाहिँ धर्मनिरपेक्ष मान्दैन, अथवा एक खालले दुईटा प्रश्न आइराखेको छ। एउटा हिसाबले चाहिँ धर्मनिरपेक्ष पनि भनिराखेको छ, अर्को हिसाबले फेरि बुद्धकै फोटो मात्र पनि राखिराखेको छ। यो चाहिँ के कारणले राख्नु भएको त्यो पनि स्पष्ट पारिदिनुहोस्।
जस्तै बुद्धको विषय र धर्मनिरपेक्ष यो दुईवटालाई चाहिँ हामीले दुई ठाउँबाट दुई हिसाबले विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, धर्मनिरपेक्ष भनेको राज्यको कुनै धर्म नहुने, राष्ट्रले कुनै धर्मलाई चाहिँ मान्यता नदिने, व्यक्तिको आस्थामाथिको हस्तक्षेप नहुने भन्ने धर्मनिरपेक्ष हो। निरपेक्ष राष्ट्रले त्यसरी गर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले पनि त्यसलाई अभ्यासमा ल्याइराखेको छ। नेपाललाई चाहिँ निरपेक्ष राष्ट्र, धर्मको रूपमा चाहिँ निरपेक्ष हुनुपर्छ। यहाँ कुनै पनि एउटा धर्मको मात्रै मान्यता पाइसके पछाडि चाहिँ कुनै धर्म मान्ने मानिसले नेपालको बृहत शासकीय स्वरूप, बृहत नेपाली नागरिकहरूलाई चाहिँ त्यसमा बाध्य तुल्याउँछ भन्ने हिसाबले हाम्रो दलको स्पष्ट माग र हामीले चाहिँ निरन्तर अगाडि सार्दै आएको निरपेक्षताको विषय हो। त्यो चाहिँ धर्म निरपेक्ष भनेको धर्मसँग सम्बन्धित कुरा भयो भने बुद्धको कुरा भनेको चाहिँ त्यो धर्मसँग भन्दा पनि स्वयं बुद्ध आफै पनि निरपेक्ष व्यक्ति हुनुहुन्थ्यो, एउटा त्यो प्रसङ्ग हो। अर्को भनेको चाहिँ अहिले हामीले जुन राजनीतिक अभियान मङ्गोल नेसनल अर्गनाइजेसन र यस सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा सुरुवात गर्नुभएको छ कि नेपालमा भएको बृहत नेपाली नागरिकहरूलाई चाहिँ समानताको आधारमा, स्वतन्त्रताको आधारमा, भातृत्वको रूपमा कोही कसैको दास दमन, कोही चाहिँ शासक, कोही शोषित होइन, कोही चाहिँ मालिक, कोही चाहिँ दास, त्यो खालको व्यवस्था मुलुकमा हुनु हुँदैन भनेर सङ्घर्ष गर्नुभएको महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसन। यही कुरा चाहिँ आजभन्दा 2500 वर्ष पहिला महामानव सिद्धार्थ बुद्धले पनि यही कुराको निमित्त उहाँले पनि सङ्घर्ष गर्नु परेको थियो। जति बेला मुलुकमा चाहिँ वर्णाश्रमी व्यवस्थाले व्याप्त रूप लिएर अथवा त्यसले चाहिँ एक किसिमले चाहिँ उग्र रूप लिएर जाँदै गर्ने क्रममा महामानव सिद्धार्थ बुद्धले त्यही समयमा यो संसारमा चाहिँ वर्णाश्रमी व्यवस्थालाई जीवनदान दिएर जाने काम गर्यौँ भने यो मुलुकमा कहिले पनि सुख, शान्ति, अमन, चैन, शान्ति, सुरक्षा भन्ने कुरा हुँदैन। यस कारणले गर्दाखेरि हामीले हाम्रो आउने सन्ततिहरूको निमित्त, समानताको निमित्त, स्वतन्त्रताको निमित्त, भातृत्वको निमित्त, मानव अधिकारको निमित्त हामीले चाहिँ त्यो बाटो चाहिँ देखाएर जानुपर्ने हुन्छ भनेर महामानव सिद्धार्थ बुद्धले त्यो समयमा वर्णाश्रमी व्यवस्थाको विरोधमा समानता, स्वतन्त्रता, भातृत्व सहितको मानव अधिकारको पक्षमा ऐतिहासिक सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्ष गर्ने क्रममा नै महामानव सिद्धार्थ बुद्ध देश निकाला हुनु पर्यो, विभिन्न किसिमका चाहिँ सङ्घर्षहरू गर्नु पर्यो। आज आएर 2500 वर्षपछि यो मुलुकमा यहाँ आइपुग्दै गर्दाखेरि त्यति बेलाको वर्णाश्रमी व्यवस्था जुन थियो त्यही वर्णाश्रमी व्यवस्थालाई आज हिन्दूवादी व्यवस्थाले चाहिँ मलजल गरेर त्यसलाई आजसम्म जीवित तुल्याउने काम गरेको छ। यसलाई अझै बढाउने कोसिस गर्न खोजिराखेको छ। त त्यसले चाहिँ मुलुक र मुलुकवासी जनताहरूलाई कहिले पनि शान्ति, सुरक्षा, अमन, चैन सहितको मानव अधिकार सहितको चाहिँ एउटा व्यवस्थामा बाँच्न दिँदैन। यस कारणले गर्दाखेरि पनि अब त्यो सङ्घर्ष चाहिँ कसले गर्ने भन्दाखेरि त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो कुरालाई महसुस गरेर समानता, स्वतन्त्रता र भातृत्वलाई फेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुँदै यो सङ्घर्ष मार्फत मात्रै अथवा यो मुद्दा मार्फत मात्रै यो मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूले अधिकार प्राप्त भएर बाँच्न सक्छन् भन्ने कुरा, त्यही कुरालाई निरन्तरता दिने काम चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले पनि गरेर आउनुभयो। यस कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनले हाम्रो हरेक सार्वजनिक कार्यक्रमहरूमा त्यो तस्बिर राख्दै गर्दाखेरि हामीले चाहिँ हामी कुन पक्षमा छौँ भन्दाखेरि हामी समानताको पक्षमा, हामी स्वतन्त्रताको पक्षमा, हामी भातृत्वको पक्षमा, हामी मानव अधिकारको पक्षमा अथवा हामी लोकतन्त्रको पक्षमा, हामी धर्मनिरपेक्षको पक्षमा र हामी प्रान्तीय संहिताको पक्षमा छौँ भन्ने कुरालाई ग्यारेन्टी गर्नको निमित्त र महामानव सिद्धार्थ बुद्धले आजभन्दा 2500 वर्ष पहिला त्यो बडाश्रमी व्यवस्थालाई सुरु गर्दै बडाश्रमी व्यवस्था मार्फत चाहिँ मङ्गोलहरूको उत्पत्ति थलो रहेको यो समग्र एसिया भूभागलाई चाहिँ कब्जा गर्नको निमित्त आएका जति पनि साम्राज्यवादी शक्तिहरू थिए ती शक्तिहरूलाई चाहिँ निस्तेज पारेर यो क्षेत्रलाई चाहिँ सुरक्षित तुल्याउनको निमित्त महामानव सिद्धार्थ बुद्धले जुन सङ्घर्ष गर्नुभएको थियो त्यो सङ्घर्षलाई निरन्तरता दिने क्रममा अहिले महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि त्यही कुरालाई निरन्तरता दिइराखेको कारणले गर्दाखेरि आउने भावी सन्ततिले त्यो कुरालाई बुझ्न सकोस्, आउने भावी सन्ततिले महामानव सिद्धार्थ बुद्ध हुँदै महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कुन चाहिँ एउटा खालको चाहिँ अदृश्य राजनीतिक लडाइँ लडेको रहेछ, कुन चाहिँ दूरदर्शी राजनीतिक लडाइँ लडेको रहेछ, कुन किसिमको नहार्ने लडाइँ लडेको रहेछ भन्ने कुराको महसुस र त्यो खोज अनुसन्धान गर्नको निमित्त पनि मार्ग प्रशस्त होस् भन्ने हिसाबले पनि हामीले अहिले हाम्रो सार्वजनिक कार्यक्रमहरूमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङ सँगसँगै महामानव सिद्धार्थ बुद्धको तस्बिरलाई राखेर लिएर गइराखेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ म नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ स्पष्ट पार्न चाहन्छु कि हामी धर्मको हिसाबले निरपेक्ष त हामीले महामानव सिद्धार्थ बुद्धको तस्बिरलाई चाहिँ त्यो धर्मको प्रतिनिधित्वको हिसाबले भन्दा पनि महामानव सिद्धार्थ बुद्धको जीवन सङ्घर्ष के को लागि थियो, कसका निमित्त थियो भन्ने कुराको प्रतिनिधित्व हुने गरेर चाहिँ हामीले त्यो तस्बिरलाई चाहिँ हाम्रो सार्वजनिक कार्यक्रमहरूमा राख्दै आइराखेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ महामानव सिद्धार्थ बुद्ध स्वयं आफै पनि उहाँ निरपेक्षवादी सिद्धान्तमा चाहिँ उहाँले चाहिँ ध्यान दिनुहुन्थ्यो। किनकि डाक्टर गोपाल गुरुङज्यूले यो कुरा सुरुवात गर्ने क्रममा नै महामानव सिद्धार्थ बुद्धको विषयमा पनि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आफ्नो दस्तावेजहरूमा जोडेर चाहिँ महामानव सिद्धार्थ बुद्धले पनि विश्वभरि भएका मानवहरूको मानव अधिकारको रक्षाको निमित्त कोही कसैले कसैको दास दासी बनेर बाँच्न हुँदैन भन्ने विषयलाई उजागर गर्ने हिसाबले चाहिँ समानता, स्वतन्त्रता, भातृत्वको निमित्त निरन्तर सङ्घर्ष गरेको कारणले गर्दाखेरि पनि महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँहरू दुईजना चाहिँ महान व्यक्ति, महामानव भएको कारणले गर्दाखेरि हामीले हाम्रो हरेक औपचारिक कार्यक्रममा राखेर लगेर गइराखेका छौँ। सँगसँगै मङ्गोल नस्लबाट, मङ्गोल वर्णबाट यो संसारमा, यो विश्वमा, विश्वको मानवहरूको हितको निमित्त सङ्घर्ष गर्ने ऐतिहासिक पात्रको रूपमा महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आउने पुस्तौँ पुस्तालाई परिचित गराउने हिसाबले पनि हामीले त्यसलाई चाहिँ अहिलेको सार्वजनिक कार्यक्रमहरूमा जोडेर लिएर गइराखेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ स्पष्ट रूपमा हामीले विभिन्न कार्यक्रमहरू देखेर सबै ठाउँमा भन्दै आइराखेका छौँ। धर्मको हिसाबले पूर्ण रूपमा धर्मनिरपेक्ष सिद्धान्त, निरपेक्ष भनेको एउटालाई चाहिँ बल दिनु निरपेक्ष अथवा एउटालाई स्वीकारेर जानु निरपेक्ष होइन, सबैलाई बराबरीको नजरबाट हेर्न सक्नु चाहिँ निरपेक्ष हो। हेर्नुहोस्, महामानव सिद्धार्थ बुद्धले पनि सबैलाई समान नजरले हेर्नुहुन्थ्यो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि सबै धर्ममा आस्था राख्ने, सबै विचारमा आस्था राख्ने, मानिसहरूलाई पनि समान नजरले हेर्न सक्ने त्यो प्रबुद्ध विचारधाराबाट ओतप्रोत भएर चाहिँ त्यो ठाउँमा पुग्नु भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो सबै सार्वजनिक कार्यक्रमहरूमा उहाँहरूको तस्बिर राखेर लिएर जान्छौँ, न कि हामी अहिले धर्मनिरपेक्षको नारा लगाएर जनताको सेन्टिमेन्ट खिचेर भोलिको दिनमा गएर चाहिँ केवल एउटा धर्मसापेक्ष राष्ट्र घोषणा गर्ने हिसाबले चाहिँ त्यसरी राखेको होइन भन्ने कुरा नै म जगजाहेर चाहिँ गर्न चाहन्छु।
महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि म चाहिँ नास्तिक हो भनेर भन्नु पनि भएको छ, विभिन्न ठाउँमा लेख्नु पनि भएको छ होइन। त्यसै गरी त्यो जसरी डाक्टर गोपाल गुरुङज्यूले आफू नास्तिक हो भन्दै गर्दा फेरि उहाँकै पुस्तकहरूमा म बुद्धलाई चाहिँ पूजा गर्छु, श्रद्धा गर्छु भनेर पनि लेख्नु भएको छ। खासमा यो मङ्गोलवाद दर्शन र बुद्ध दर्शनको चाहिँ कस्तो खालको सम्बन्ध छ, अथवा डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ बुद्धको के के कुरा चाहिँ मन पराएर चाहिँ म बुद्धलाई पूजा गर्छु, श्रद्धा गर्छु भन्नुभएको, त्यो पनि छोटकरीमा बुझाइदिनुहोस् न।
महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकमा स्पष्ट रूपमा लेख्नुभएको छ, म बुद्धलाई अथाह श्रद्धा गर्छु, बुद्धलाई पूजा गर्छु। किन गर्छु भन्दा बुद्ध अनिश्वरवादी हुनुहुन्थ्यो, बुद्ध पूर्वजन्म पुनर्जन्मको विश्वास गर्नुहुन्न थियो।
यस कारणले गर्दाखेरि चाहिँ म महामानव सिद्धार्थ बुद्धलाई चाहिँ अथाह प्रेम हैन, अथाह श्रद्धा र पूजा गर्छु। सँगसँगै महामानव सिद्धार्थ बुद्धको विषयमा चाहिँ महामानव सिद्धार्थ बुद्धको क्रान्ति भनेको चाहिँ समानता, स्वतन्त्रता र भातृत्वको निमित्त र मानव हितको निमित्त अथवा मानव कल्याणको निमित्त भएको कारणले गर्दाखेरि म बुद्धलाई चाहिँ अथाह श्रद्धा पूजा गर्छु भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको छ, बोल्नु पनि भएको छ, धेरै ठाउँमा भनेर पनि बताउनु पनि भएको छ। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू पनि नास्तिक, उहाँले आफूले आफूलाई जीवनभर नास्तिक नै भएर बाँच्न रुचाउनु भयो, त्यही चाहिँ उसमा चाहिँ कार्यान्वयनमा पनि उतार्नुभयो। सँगसँगै उहाँको मृत्यु पर्यन्त पनि महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ नास्तिक नै हुनुहुन्थ्यो भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण रहन सक्ने गरेर चाहिँ उहाँले सङ्गठनको दोस्रो पुस्ताको नेतृत्वहरूलाई त्यही हिसाबले तयारी गरेर जानुभएको थियो। जुन कुरा पुरा गर्नको निमित्त सङ्गठनको वर्तमान नेतृत्व पङ्क्तिले ऐतिहासिक सङ्घर्ष गरेर आउनु परेको कुरा नेपालको बृहत नेपाली नागरिकहरूलाई हैन, सङ्गठनको चाहिँ उच्च ओहदामा रहेका विभिन्न किसिमका नेतृत्व पङ्क्तिहरूलाई पनि त्यो विषयमा जगजाहेर नै छ। त महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँ स्वयं पनि जीवनभर नास्तिक भएर बाँच्नुभयो, उहाँमाथि आरोप पनि त्यही थियो र महामानव सिद्धार्थ बुद्धलाई पनि त्यति बेला आरोप त्यही थियो, बुद्ध भनेको चाहिँ नास्तिक हो, चोर हो, फटा हो भनेर त्यति बेलाका वर्णाश्रमी व्यवस्थाका ठेकेदारहरूले त्यो किसिमले आरोपित गर्ने काम गरेका थिए। र महामानव सिद्धार्थ बुद्धले अन्तत्वगत उहाँले त्यही कुरा नै दिशाबोध गरेर जानुभयो कि उहाँ चाहिँ पूर्वजन्म पुनर्जन्मको विश्वास नगर्ने, ईश्वरप्रति अथवा चाहिँ अनिश्वरवादी होइन, यो संसार भनेको चाहिँ केवल व्यक्ति कुनै एउटा चाहिँ पावरले भन्दा पनि यो संसार चाहिँ प्रकृतिले चलेको छ, विज्ञानले चलेको छ भन्ने पक्षमा नै महामानव सिद्धार्थ बुद्ध पनि कटिबद्ध हुनुहुन्थ्यो भने महामानव डाक्टर गोपाल गुरुङज्यू पनि त्यही कुरामा कटिबद्ध भएर चाहिँ महामानव सिद्धार्थ बुद्धको जुन नास्तिकपन थियो, अनिश्वरवादी हुनुहुन्थ्यो, पूर्वजन्म पुनर्जन्मको जुन हिसाबले विश्वास गर्नुहुन्न थियो, त्यही हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि महामानव सिद्धार्थ बुद्धलाई अनुसरण गर्ने कुरा र उहाँलाई चाहिँ म श्रद्धा गर्छु, पूजा गर्छु भन्ने कुरा चाहिँ लेख्नु भएको थियो। यस कारणले गर्दाखेरि महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँहरू दुवैजना जीवनभर नास्तिकताको जीवन जिएर बृहत नेपाली नागरिक र संसारभर भएका मानवहरू जुनसुकै विषयमा आस्था राख्ने भए तापनि सबैप्रति समान नजरले र समान सोचले हेर्न सक्ने ऐतिहासिक व्यक्ति भनेर चाहिँ उहाँहरूले आफ्नो जीवन समर्पण गर्नुभएको चाहिँ हामी बुझ्न सक्छौँ।
जुन भगवान बुद्ध स्वयं नै नास्तिक भएको कुरा जुन तपाईहरुले प्रस्ट्याउनुहुन्छ हैन, फेरि नेपाली समाजमा अथवा जहाँ बुद्धले बुद्धत्व प्राप्त गरेको छ, बुद्ध जन्मिएको ठाउँमा छ हैन, ज्ञान प्राप्त गरेको भूमि अथवा भारतमा पनि बुद्धलाई चाहिँ भगवानको रूपमा अथवा पुनर्जन्मको रूपमा एक खालको अवतारको रूपमा त्यसरी विकसित गराएर विभिन्न खालको धार्मिक कर्मकाण्डहरू चाहिँ भइराखेको छ। स्वर्ग नर्कको जस्तै धार्मिक रूपमा गेरु वस्त्र लगाएर स्वर्ग नर्कको कुराहरू पनि उछालेर त्यो कुराहरू पनि गरेर अगाडि बढाउँदै गर्दा त्यो समाजमा त्यो खालको संस्कारहरू रोप्दै गर्दा त्यो संस्कार त्योहरू चाहिँ विकृति अथवा त्यो चाहिँ गलत भइराखेको हो।
यो चाहिँ महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यू, महामानव सिद्धार्थ बुद्धको पनि त्यो दिशाबोध थिएन। अहिले हामीले नेपाल भारत, किनकि बुद्धको दर्शनको जननी भनेको त्यसको मुहान भनेको त नेपाल भारत नै हो नि त होइन। त नेपाल र भारतमा नै त्यो किसिमको भइसके पछाडि विश्वमा यसको सही कुरा सञ्चारित हुने कुरा त भएन। तपाईँले विभिन्न सोसियल मिडियाहरूतिर पनि महामानव सिद्धार्थ बुद्धको विषयमा उहाँको महावाणीहरूलाई उहाँले चाहिँ त्यति बेला दिशाबोध गराउनु भएको कुरालाई हामीले खोजेर हेऱ्यौँ भने कता कति हामीले त्यसको चाहिँ वास्तविक रूपहरू हामी पढ्न पाउँछौँ। र उहाँले लेख्नुभएको, बोल्नुभएको र उहाँले बताउनु भएको जुन विषयहरू छ त्यो विषयलाई हामीले चाहिँ गहिरेर अध्ययन गर्ने हो भने महामानव सिद्धार्थ बुद्धको दर्शनलाई चाहिँ अहिलेको वैज्ञानिकहरूले अध्ययन गरेर हेर्दाखेरि पनि उनले के निर्क्योल निकालेका छन् भन्दाखेरि यो अहिलेको 21औं शताब्दी सुहाउँदो वैज्ञानिक युगको निमित्त सुहाउँदो सिद्धान्त दर्शन चाहिँ महामानव सिद्धार्थ बुद्धको थियो भनेर अहिलेका विश्वका वैज्ञानिकहरूले पनि त्यसलाई प्रमाणित गरिराखेका छन्। यस कारणले गर्दाखेरि अहिलेको यो आधुनिक चरणमा बढेको विश्व अथवा संसारको समाजलाई जोड्ने हिसाबले चाहिँ जुन हिसाबले अहिले तीव्र आधुनिकरण भएको छ, यो सबै कुरालाई हामीले मध्यनजर गरेर गहिरेर अध्ययन गरेर हेर्ने हो भने चाहिँ महामानव सिद्धार्थ बुद्धको दर्शन सिद्धान्त भनेको चाहिँ त्यो केवल कर्मकाण्ड गर्नको निमित्त होइन, किनकि स्वयं बुद्ध आफै पनि चाहिँ एकजना चाहिँ आमाको गर्भबाट जन्मिएको मान्छे र निधन भएर गइसकेपछि कहिले नआउने गरेर गएको विषयमा त अहिलेका विश्वभरिका वैज्ञानिकहरूले प्रमाणित गर्दै लगिराखेका छन्। तर त्यही माथि टेकेर महामानव सिद्धार्थ बुद्धको दर्शनलाई चाहिँ एउटा खालको चाहिँ पृष्ठभूमि बनाएर त्यही माथि चाहिँ आफ्नो व्यक्तिगत आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नको निमित्त लागि पर्ने मानिसहरूले त्यसलाई कर्मकाण्डी बनाएर विभिन्न संस्कारमा ढालेर होइन विभिन्न उसमा लिएर गएर चाहिँ अहिले के गरिदियो भन्दाखेरि विश्वभरि चाहिँ त्यसले चाहिँ एकदमै त्यो ढोङ्गी मान्छेहरू जन्माउने, हैन, त्यहाँबाट अन्धकारयुक्त समाजमा त्यो किसिमको संस्कारमा जन्मेर चाहिँ विश्वमा के परिवर्तन हुँदैछ, अहिलेको नयाँ टेक्नोलोजीको युगमा के कुरा आइराखेको छ भन्ने कुरा महसुस गर्न नसक्ने हिसाबले त्यो किसिमको चाहिँ पुरातन सोच भएको मान्छेहरूलाई नै संसारमा सधैँभरि जन्माउने र बुद्धको जुन किसिमको चेतना थियो, महामानव सिद्धार्थ बुद्धले सुरुवात गर्नुभएको त्यो शिक्षा थियो, त्यो नलेजले हैन, त्यो चेतनाले विश्वभरिका मानिसहरूलाई चाहिँ एक अर्कामा चाहिँ भातृत्व कायम गरेर हैन, एक अर्कामा सबैले चाहिँ आफ्नो स्वतन्त्रता प्राप्त गरेर एक अर्कामा समानताको नजरले चाहिँ अगाडि बढ्न सक्ने जुन एउटा ऐतिहासिक सिद्धान्त, ऐतिहासिक दर्शन, ऐतिहासिक चाहिँ त्यो किसिमको चाहिँ ज्ञान सोचहरू छ, त्यो कुरालाई चाहिँ पूर्ण रूपमा मारेर केही सीमित स्वार्थको निमित्त लागेका मानिसहरूले फेरि पनि बुद्धको कुरालाई चाहिँ कर्मकाण्डीय रूपमा चाहिँ विकसित गरेर त्यसलाई चाहिँ संस्कारको रूपमा विकसित गरेर बुद्धको ज्ञान, चेतना, दर्शन, सिद्धान्तहरूलाई चाहिँ केवल एउटा चाहिँ टोकरीभित्र राखेर चाहिँ बृहत नागरिकहरूलाई ढाँट्ने छल्ने कामहरू निश्चय पनि भएको छ। यस कारणले गर्दाखेरि चाहिँ महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँहरूले थाल्नुभएको, उहाँहरूले गर्नुभएको सङ्घर्ष, उहाँहरूले दिएर जानुभएको ज्ञान, दर्शन, सिद्धान्त भनेको चाहिँ यसले संसारभरिका बृहत मानव जगतलाई अथवा मानवहरूलाई नै हित हुने हिसाबले चाहिँ त्यो ऐतिहासिक दर्शन, सिद्धान्त, ज्ञान, चेतना आफ्नो जीवन समर्पणबाट हासिल भएको अनुभवहरू चाहिँ बाँडेर छोडेर जानुभएको छ। तर त्यसलाई चाहिँ निहित स्वार्थमा रहेका मानिसहरूले चाहिँ त्यसलाई कर्मकाण्डी बनाएर हैन, स्वर्ग नर्कको डर हैन, पूर्वजन्म पुनर्जन्मको विषयमा चाहिँ कुराहरू लगाइदिएर विशेष गरी नेपाल र भारतमा झन् बेसी यहाँ चाहिँ स्वर्गको आश नर्कको त्रास देखाएर हैन, पूर्वजन्मको चाहिँ कुरा पुनर्जन्म पाउने अभिलाषा देखाएर चाहिँ ठग्ने ढाँट्ने छल्ने हिसाबले आइराखेको छ। नितान्त यो चाहिँ त्यो विषय होइन। महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङजीको दर्शन सिद्धान्तहरू भनेको संसारभरि रहेका बृहत मानव जगतकै हितको निमित्त चाहिँ उहाँहरूले आफ्नो जीवन समर्पणबाट हासिल भएको ज्ञान, दर्शन र सिद्धान्तहरू छाडेर जानुभएको हो। त्यसलाई टकटक्याएर, किनकि बुद्धको र महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङजीको पनि यो दर्शन सिद्धान्तहरू चाहिँ उत्पादन भएको अथवा त्यसलाई चाहिँ स्थापित गरेको र त्यसलाई चाहिँ विश्वव्यापीकरण गर्नको निमित्त सङ्घर्ष गरेको मुलुक चाहिँ नेपाल भारत नै भएको कारणले गर्दाखेरि यो मुहानमा नै त्यो धमिलो बनाइदिइसकेपछि विश्वभरि त सही कुरा जाने कुरा आएन हेर्नुहोस्। यस कारणले गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो कुराको जिम्मेवारी लिएर नेपाल र भारतबाट नै अब महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यूले बाँड्नुभएको ज्ञान, दर्शन, चेतनाको कुरा र सिद्धान्तको कुराहरूलाई चाहिँ त्यसलाई वास्तविक कुराहरू पठाउनको निमित्त यो मुहान सफा गर्नुपर्ने छ। त्यसको निमित्त हामी निरन्तर सङ्घर्ष पनि गरिराखेका छौँ र वास्तविक रूपमा चाहिँ यो जुन ढुङ्गी प्रवृत्ति अपनाएर चाहिँ संस्कारमा ढालेर लिएर गइराखेका छन्, त्यसरी भन्दा पनि यो चाहिँ ज्ञानको हिसाबले, दर्शनको हिसाबले, सिद्धान्तको हिसाबले र चेतनाको हिसाबले, किनभने महामानव सिद्धार्थ बुद्धको दर्शन र चेतना, उहाँको ज्ञानलाई टेकेर विश्व कहाँबाट कहाँ पुगिसकेको छ। बुद्धले स्वयं चाहिँ दर्शन बाँड्न सुरु गरेको भूमि, बुद्धले जहाँनिर ज्ञान हासिल गर्नुभएको भूमि, यो भूमि चाहिँ आजसम्म पनि यस्तो अवस्थामा बाँच्न किन विवश भएको छ भन्दा यो चाहिँ केवल यसलाई संस्कारमा ढालिदिएर हैन, एउटा चाहिँ कर्ममा ढालिदिएर राखिदिएको कारणले गर्दाखेरि नै आज देश यस्तो हुनु परेको छ। यस कारणले गर्दाखेरि यो मुहान सफा गरेर लाने जिम्मेवारी हाम्रो हो र यो कुरा चाहिँ कर्मकाण्डी दर्शन सिद्धान्तलाई चाहिँ संस्कारको रूपमा ढाल्ने केही निहित स्वार्थ हुने मान्छेले ढाले तापनि महामानव सिद्धार्थ बुद्धको दर्शन र महामानव डाक्टर गोपाल गुरुङजीको ज्ञान चेतना भनेको चाहिँ संसारभरका मानवहरूको हितको निमित्त नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
प्रवक्ताज्यू, अब जुन मङ्गोल नेसनल अर्गनाइजेसनले धेरै वर्ष पहिलादेखि नै, जस्तै अब दसैँकै कुरा गरौँ होइन, अन्य अरू समुदायहरूले अथवा धेरै मान्छेहरूले चाहिँ रातो टिका लगाएर, सेतो टिका, पहेँलो टिकाहरू लगाएर दसैँ मानिराखेको हुन्छ भने एमएनओले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बहिष्कार भनेर कालो टिका लगाइराखेको पाउँछौँ। त्यसै गरी अब दीपावलीको पनि कुरा गरौँ होइन, दीपावलीमा चाहिँ अब तपाईँहरूले चाहिँ नेपालमा अब यो विभिन्न खालको कागको पूजा, कुकुरको पूजा, गाई लक्ष्मी पुज्नुभन्दा अगाडि नै, केही दिन अगाडि नै तपाईँहरूले चाहिँ जय मङ्गोल सांस्कृतिक अभियानहरू लिएर तपाईँहरूले चाहिँ एक खालले त्यो सांस्कृतिक अभियानहरू चलाउनुहुन्छ होइन। यो चाहिँ कस्तो खालको संस्कार संस्कृति सिकाएर यो समाजलाई चाहिँ कस्तो बनाउन खोज्नु भएको हो, त्यो प्रश्नाइदिनुहोस् न, त्यो दसैँ र तिहार दुइटैको।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले सधैँभरि, सायद तपाईँहरूले सुनिराख्नु भएको छ, हरेक कार्यक्रमहरूमा हामी भनिराखेका हुन्छौँ कि हामी चाहिँ नेपाललाई आमूल परिवर्तनको खातिर हामी सङ्घर्षरत छौँ भनेर भनिराखेका हुन्छौँ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि आमूल परिवर्तन भनेको केही कुरा नयाँ ल्याएर बाँकी कुरा पुरानोलाई निरन्तरता दिनु चाहिँ आमूल परिवर्तन होइन। आमूल परिवर्तन भनेको वास्तविक कुरालाई समाजमा स्थापित गरेर गलत कुराहरूलाई समाजबाट विस्थापित गर्नु अथवा असल कुराहरूलाई, सही कुराहरूलाई समाजमा चाहिँ सदा सदाको निमित्त त्यसलाई दीर्घजीवी बनाएर लिएर जानु र गलत कुराहरू, कुसंस्कार, कुरीतिहरूलाई चाहिँ सदा सदाको निमित्त अन्त्य गरेर लिएर जानु, त्यो चाहिँ आमूल परिवर्तन हो भन्ने हाम्रो बुझाइ हो र विश्वव्यापी नियमले पनि त्यही भन्छ। हेर्नुहोस् त, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालमा आमूल परिवर्तनको निमित्त सङ्घर्षरत राजनैतिक दल भएको हैसियतले हामीले के गर्नु पर्यो भन्दाखेरि नेपालमा व्यवस्थाको हिसाबले हिजोको विभिन्न किसिमका कथित व्यवस्थाहरू अन्त्य गरेर मुलुकमा लोकतान्त्रिक व्यवस्था हुनु पर्यो, मुलुकलाई चाहिँ धर्मको हिसाबले निरपेक्ष बनाउनु पर्यो र देशलाई विकसित गर्नको निमित्त चाहिँ केन्द्रीकृत शासन व्यवस्थाबाट होइन, विकेन्द्रीकृत प्रणालीबाट मुलुकको चाहिँ सबैतिरबाट होइन, यो गाउँ सहर बस्ती झुपडी सबैतिरबाट चाहिँ एकैचोटि विकसित गर्नको निमित्त मुलुकलाई विकेन्द्रीकृत शासन पद्धतिबाट अगाडि बढाउनुपर्छ भनेर हामीले प्रान्तीयताको माग गऱ्यौँ, जुन कुरा अहिले स्थापित भएको छ। अब यो स्थापित भइसकेपछि हामीले मनाउने चाडबाडहरूतिर जाउँ। जस्तै दसैँको कुरा आयो, नेपालमा दसैँमा चाहिँ हिन्दूहरूले रातो टीका लगाउने, केही समुदायहरूले सेतो पहेँलो टीका लगाउने प्रचलन मुलुकमा थियो। त यो दसैँ पर्व कहाँबाट सुरु भयो, के को लागि भयो, किन भयो भन्ने कुराको वास्तविक रूपलाई चाहिँ अब हामीले समाजमा ल्याउनुपर्छ, न कि सधैँभरि चाहिँ नेपालमा चाहिँ नेपालीहरूको महान चाड भन्ने रातो टीका लगाएको लगाइ गर्ने, त्यो किन सुरु भयो, कसले सुरु गर्यो, कुन प्रयोजनको निमित्त गर्यो भन्ने कुरालाई त्यसलाई अनदेखा गरेर राख्नु मिल्दैन भनेर नै हामीले के गर्यौँ भन्दाखेरि यो हिन्दूहरूले मनाउने कथित हिन्दू चाड दसैँ चाहिँ नेपालको मङ्गोलहरूको पुर्खाको कत्लेआम गरेर होइन, गोर्खा लिग्लीकोटको मङ्गोल घले राजालाई कत्लेआम गरेर घले राजाको शरीरबाट बगेको रगतमा हिन्दूहरूले विजय प्राप्त गरेको र अहिन्दूहरूले पराजय भोगेको दिनको रूपमा उनीहरूले घले राजाको शरीरबाट बगेको रगतमा चामल मुछेर उनीहरूले चाहिँ रातो टीका लगाएर दसैँको सुरुवात गरे। अब आजको दिनमा आइपुग्दै गर्ने क्रममा आज त हेर्नुहोस् त संसारमा चाहिँ एनिमल राइट्सको विषयमा कुरा चल्छ होइन, पशु पन्छीहरूको समेत अधिकार हुन्छ। पशु पन्छीलाई पनि हामीले चाहिँ घरमा बाँधेर जबरजस्ती कुटेर मार्यौँ भनेदेखि उसलाई चाहिँ तत्कालै चाहिँ त्यहाँनिर चाहिँ एनिमल राइट्सको त्यो एउटा जुन कसुर हुन्छ त्यो आकर्षित भएर जसले मारेको छ ऊ चाहिँ दण्डित हुनुपर्ने व्यवस्था यो संसारमा, यो मुलुकमा, यो विश्वमा त्यो अभ्यास भएर आइसकेको अवस्था छ। भनेको एउटा पशु पन्छीलाई मार्नु त त्यहाँनिर चाहिँ अहिले आपराधिक क्रियाकलाप हो भनेर दण्डित हुनुपर्ने समय आएको छ भने यहाँ चाहिँ मान्छे मारेर अनि तिमीहरूको पुर्खा मार्यौँ यस कारणले तिमी पनि रमाउनुपर्छ भनेर टीका लगाउनु त्यो त अहिलेको विज्ञानले, अहिलेको यो 21औँ शताब्दी सुहाउँदो क्रान्तिको हिसाबले यसलाई त मान्यता दिन सकिँदैन नि त। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन हामीले के भन्यौँ त भन्दाखेरि हिजो तिमीहरूले हाम्रो पुर्खा मार्यौ, अब हामी तिमीहरूको पुर्खा बाँकी राख्दैनौँ भन्ने हिसाबले गएनौँ नि त। हामीले त के गर्यौँ भने बदलाको भावना राखेर होइन, हिजो यो पर्वको सुरुवात चाहिँ हाम्रो मङ्गोलहरूको पुर्खाको कत्लेआम गरेर सुरुवात भयो। अब त्यो दिनमा चाहिँ हाम्रो पुर्खालाई चाहिँ मारिएको थियो षड्यन्त्रपूर्ण ढङ्गबाट भनेर आउने पुस्तौँ पुस्तालाई चाहिँ जानकारी गराउनुपर्छ। तिमीहरू मनाउनेले रातो टीका लगाएर मनाऊ, सेतो पहेँलो टीका लगाएर मनाउनेले आत्मसमर्पणको निमित्त लगाएको टीका हो, अब सेतो पहेँलो टीका लगाउनु हुँदैन। 20% हिन्दू आर्यहरूले रातो टीका लगाएर मनाउन्, तर 80% बहुसङ्ख्यक मङ्गोलहरूले चाहिँ हाम्रो पुर्खाको कत्लेआम भएर यो सुरुवात भएको पर्व हो भन्ने कुरा आउने पुस्तौँ, किनकि यो पर्वलाई चाहिँ हिन्दूहरूले विजय प्राप्त गरेको दिनमा समग्र नेपालीहरूले नै रातो टीका लगाइराख्यो भनेदेखि त आमूल परिवर्तन त भएन नि त, सत्य कुरा त आएन नि त, असत्य कुराहरू नै समाजमा सधैँभरि रहिराख्ने भयो नि त। यस कारणले गर्दाखेरि हामीले आमूल परिवर्तनको निमित्त त्यसमा के भन्यौँ त भन्दाखेरि हामी मङ्गोलहरूले चाहिँ हाम्रो पुर्खाको कत्लेआम गरेर षड्यन्त्रपूर्ण ढङ्गबाट चाहिँ वध गरेर चाहिँ तिमीहरूले विजय प्राप्त गरेको दिनमा मनाएका हौ। यस कारणले हामीले उक्त दिनलाई चाहिँ शोकको रूपमा हामी कालो टीका लगाएर दसैँ बहिष्कार गर्छौँ मात्रै भनेका हौँ, तिमीहरूलाई पनि नमान भनेर भनेका होइनौँ। अर्को कुरा, हिजो तिमीहरूले हाम्रो पुर्खालाई मार्यो, अब हामी तिमीहरूलाई बाँकी राख्दैनौँ पनि भनेका होइनौँ। हामीले त यति मात्रै भनेका हौँ कि त्यसलाई चाहिँ जे सत्य हो, जे सही हो, किनकि यो अहिलेको 21st century भनेको महामहिम डाक्टर गोपाल गुरुङले भनेर जानुभएको थियो कि यो विश्व तन्त्र मन्त्रको युगमा पनि संसार चल्यो, यो यन्त्रको युग हो। यन्त्रको युग भनेको सेतोलाई सेतो, कालोलाई कालो भन्न पाउने र भनिनु पर्ने यो युग हो भनेर भन्नुभएको छ नि त। यस कारणले गर्दाखेरि यो अहिलेको चाहिँ जुन यो 21st century छ, यो अहिलेको यन्त्रको युग छ। यन्त्रको युगमा सत्यलाई सत्य र गलतलाई गलत, सहीलाई सही, यो खराबलाई खराब भन्ने समय सुरुवात भएको कारणले गर्दाखेरि मात्रै हामीले के गर्यौँ त भन्दाखेरि दसैँमा चाहिँ अब हामीले रातो पहेँलो सेतो होइन, हामीले कालो टीका लगाएर हाम्रो पुर्खाको वध भएको शोकको दिनको रूपमा चाहिँ हामी यसलाई सम्झनाको रूपमा मनाउँछौँ भनेर भनेका हौँ नि त। त्यस कारणले गर्दाखेरि हामीले दसैँमा कालो टीका लगाउनु पर्यो। सँगसँगै यो तिहार पर्वको बेलामा फेरि हिन्दूहरूले लक्ष्मी पूजा भनेर लक्ष्मी पूजा गर्ने, काग कुकुर विभिन्न कुराको पूजा गर्नु भन्दा 2 दिन अगावैबाट हामी मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि के गर्नु पर्यो भन्दा जय मङ्गोल सांस्कृतिक अभियान भनेर सुरुवात गर्नु पर्यो। यो त हेर्नुहोस्, आमूल परिवर्तनको निमित्त त क्रान्ति आवश्यक छ।
हजुर।
क्रान्ति भनेको फेरि हिजो समाजमा जे चलेको छ त्यही कुरालाई निरन्तरता दिनु त क्रान्ति होइन। समाजले हिजो अङ्गीकार गरेको कुरा गलत भयो, यो नयाँ कुरा चाहिँ यो हो, वास्तविक कुरा यो हो भनेर ल्याउनु चाहिँ क्रान्ति हो, न कि हिजो जे चलेको छ त्यसलाई निरन्तरता दिनु त क्रान्ति होइन। क्रान्ति भनेको आमूल परिवर्तनको निम्ति हुने क्रान्ति भनेको हिजोको कुरा गलत थियो, सही कुरा चाहिँ यो हो है भनेर चाहिँ गरिनु चाहिँ क्रान्ति हो। त्यो क्रान्ति गर्दै गर्दाखेरि सुरु सुरुमा चाहिँ मान्छेहरूबाट चाहिँ विभिन्न किसिमका चाहिँ आरोपहरू खेप्न पनि बाध्य हुनुपर्छ। जस्तै उदाहरणको निमित्त हामीले अहिले दसैँ बहिष्कार गरेर कालो टीका लगाएको कुरा, हिजो एमएनओले लोकतन्त्रको निमित्त नेपालमा नारा लगाउँदाखेरि नेपालमा अहिले विद्यमान रहेका राजनीतिक दलका राजनीतिक कर्मीहरूले नै खिसीटिउरी गर्थे नि त। र गोपाल गुरुङले लोकतन्त्रको निमित्त नारा लगाएको, गोपाल गुरुङले लोकतन्त्र ल्याउँछु भन्नु र के गर्छु भन्नु यही हो भनेर विभिन्न किसिमले चाहिँ त्यसमा चाहिँ छेडछाड गर्ने काम त भएको थियो नि। आज गोपाल गुरुङलाई खिसीटिउरी गर्ने मान्छेहरू नै लोकतान्त्रिक राष्ट्रको विभिन्न किसिमका सुविधाको पदहरू लिएर बसेका छन्। त अहिले हामीले दसैँ बहिष्कारको कुरा गर्दाखेरि पनि अहिले तत्काल गर्दाखेरि त हेर मङ्गोलहरूले कालो टीका लगाएको भनेर खिसीटिउरी त गर्छ होला, तर यो चाहिँ आमूल परिवर्तनको निमित्त भएको ऐतिहासिक क्रान्ति हो। हेर्नुहोस्, यो क्रान्तिले के गर्छ भन्दाखेरि भोलि एक दिन गएर चाहिँ रातो टीका लगाउनेहरू अल्पसङ्ख्यकमा र कालो टीका लगाउनेहरू चाहिँ बहुसङ्ख्यकमा पुगेको दिनमा चाहिँ क्रान्ति सफल हुन्छ। त्यसै गरी अहिले तिहार पर्वको बेलामा चाहिँ हामीले लक्ष्मी पूजाभन्दा 2 दिन अगाडिबाट नै हामीले जय मङ्गोल सांस्कृतिक अभियान भनेर लिएर जानु परेको छ। त्यो किन लानु पर्यो त भन्दाखेरि यो अहिले मनाइने नेपालमा मनाइराखेको तिहार पर्वलाई चाहिँ यो चाहिँ खासमा मङ्गोलहरूको ऐतिहासिक दिन थियो। त्यसलाई चाहिँ के गरे भन्दाखेरि हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले चाहिँ त्यसमा लक्ष्मी पूजा, कागलाई पूजा गर्ने, कुकुरलाई गर्ने, गाई गोरुलाई पूजा गर्ने गरेर चाहिँ त्यसमा पनि हिन्दूकरण गर्ने काम गरे, भनेको गलत कुरालाई हाल्ने काम गरे। यसकारणले यसलाई पनि फेरि सङ्ल्याउनको निमित्त, यसलाई पनि जे हो त्यही कुरामा राख्नको निमित्त भनेर हामीले जय मङ्गोल सांस्कृतिक अभियान सुरु गर्नु पर्यो। र यो अहिले मनाइँदै गरेको तिहार पर्व भनेको यो त बुद्धकालीन समयबाट महामानव सिद्धार्थ बुद्धले चाहिँ त्यति बेला आफ्नो बाबुको दरबार रहेको ठाउँ अथवा चाहिँ महामानव सिद्धार्थ बुद्धलाई त वर्णाश्रमी व्यवस्थाको विरोध गरेको कारणले गर्दाखेरि उहाँ त देश निकालामा पर्नु पर्यो। देश निकालामा परेको करिब 6 वर्षको अध्ययन पश्चात उहाँले एउटा निचोड निष्कर्ष निकाल्नु भयो अथवा एउटा विषयमा विशेषज्ञ भएर उहाँले के गर्नुभयो त भन्दाखेरि वर्णाश्रमी व्यवस्था बेठिक नै हो, मेरो पुर्खाहरूले परापूर्वकालदेखि प्रचलनमा ल्याएको समानता, स्वतन्त्रता र भातृत्व ठिक हो भनेर त्यसलाई चाहिँ दर्शनको रूपमा बुद्धत्व दर्शन मार्फत चाहिँ महामानव सिद्धार्थ बुद्धले चाहिँ एउटा दर्शन प्रतिपादन गर्नुभयो विशेषज्ञ भएर। र उहाँले हासिल गर्नुभएको त्यो दर्शन, त्यो ज्ञान, त्यो चेतना र त्यो शिक्षा बाँड्ने विषयमा चाहिँ महामानव सिद्धार्थ बुद्धलाई त देशबाट निकाला गरिएको थियो। दर्शन नै जन्माइसके पछाडि विशेषज्ञ भइसकेपछि महामानव सिद्धार्थ बुद्धको बाबु राजा शुद्धाधनले आफ्नो राज्यमा पनि आएर आफ्नो सारा प्रजाहरूलाई उहाँले हासिल गर्नुभएको दर्शन, ज्ञान, सिद्धान्त, चेतना, शिक्षाहरूको विषयमा जानकारी गर्नको निमित्त उहाँलाई निमन्त्रणा भइसकेपछि महामानव सिद्धार्थ बुद्ध आफ्नो बाबुको चाहिँ राज्य भएको चाहिँ राज्यमा आएर त्यहाँको सारा प्रजाहरूलाई जम्मा गरेर चाहिँ उहाँले दर्शन, ज्ञान र चेतना बाँड्नु भएको समय हो यो खासमा दीपावली पर्व भनेको। त्यही पर्वलाई अथवा त्यही समयमा चाहिँ हामीले हेरौँ, वर्तमान भारतमा हामीले हेऱ्यौँ भने त्यति बेला चाहिँ संसारको चाहिँ म चक्रवर्ती राजा बनेर हिँड्छु भनेर हिँड्नुभएको सम्राट अशोकले पनि त्यही कार्तिक औँसीकै समयमा पारेर महामानव सिद्धार्थ बुद्धको दर्शन ग्रहण गरेर उहाँको हात हतियारको सबै बाटोहरूलाई सदा सदाको निमित्त छाडेर महामानव सिद्धार्थ बुद्धको दर्शन अङ्गीकार गरेर चाहिँ विश्वभरि बुद्ध दर्शन फैलाउनको निमित्त सम्राट अशोकले ऐतिहासिक निर्णय गर्नुभएको समय पनि त्यही हो। सँगसँगै वर्तमान भारतको चाहिँ त्यो संविधान निर्माण गर्ने संविधान निर्माता डाक्टर भीमराव अम्बेडकरले पनि महामानव सिद्धार्थ बुद्धको दर्शन ग्रहण गरेर अरूलाई पनि ग्रहण गर्न लगाएको समय त्यही हो भनेको त्यो चाहिँ ज्ञान, दर्शन, सिद्धान्त र चेतना बाँड्ने पर्वको रूपमा चाहिँ सुरुवात भएको हो। तर यो ज्ञान, दर्शन, सिद्धान्त, चेतना बाँड्ने पर्वलाई जस्ताको तस्तै बचाएर राख्यो भने त अल्पसङ्ख्यक मान्छेहरू त सधैँभरि शासक बनेर बस्न सकिँदैन। यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ के गर्यो भन्दा पूर्ण रूपमा हिन्दूकरण गरेर चाहिँ त्यसलाई चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई गलत कुरा सिकाएको कारणले गर्दा आज मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हिन्दूहरूको कथित लक्ष्मी पूजाभन्दा 2 दिन अगाडिबाट नै हामीले चाहिँ फेरि के गर्नु पर्यो भन्दा यो पर्व भनेको चाहिँ ज्ञान, दर्शन, सिद्धान्त, चेतना बाँड्ने अथवा शिक्षा बाँड्ने पर्व हो भन्ने कुरा उजागर गर्दै आमूल परिवर्तनको खातिर चाहिँ हामीले क्रान्ति गर्नको निमित्त पनि त्यो कुरा चाहिँ गर्नु परेको खासमा चाहिँ।
दर्शकवृन्द, हामी मङ्गोल नेसनल अर्गनाइजेसनको प्रवक्ता प्रखर युवा नेता रिन्छेन तामाङज्यूसँग अन्तरङ्ग संवादमै छौँ। प्रवक्ताज्यू, यतिखेर सामाजिक सञ्जाल विभिन्न सोसल मिडियाको विभिन्न प्लेटफर्महरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा नकारात्मक टिका टिप्पणी गर्नेहरूले एक खालले कस्तो खालको आलोचना पनि गरेको पाइन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ ब्राह्मण क्षेत्री खस आर्य विरोधी राजनीतिक दल हो भनिन्छन्। के यो सत्य हो? यदि होइन भने कसरी साबित गर्नुहुन्छ?
अहिले सामाजिक सञ्जालमा मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाइराखेको हाम्रो आफ्नो उद्देश्य, विभिन्न रणनैतिक कूटनैतिक कार्यक्रमहरू जुन हिसाबले अहिले व्यापकता पाएर गएको छ, यसलाई मध्यनजर गर्दै विभिन्न सामाजिक सञ्जालहरूबाट सङ्गठनको विषयमा विभिन्न किसिमका टीका टिप्पणीहरू भइराखेको छ र विशेष गरी जुन हिसाबले हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको विरुद्धमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने किसिमको एक किसिमको परिस्थिति सिर्जना गर्ने कोसिस भइराखेको छ। हाम्रो चाहिँ विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालमा विद्यमान रहेको राजनैतिक दल र राजनीतिक नेतृत्वहरू जसले नेपालको बृहत नेपाली नागरिकहरूको सबै किसिमको अधिकार र स्वतन्त्रताहरू कुण्ठित पार्दै आइराखेका थिए, उनीहरूले अगाडि सारेको उनीहरूको दर्शन सिद्धान्त, उनीहरूको एजेन्डा र उनीहरूको षड्यन्त्रपूर्ण जालको विरुद्धमा मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि आज पर्यन्त निरन्तर सङ्घर्षरत रहेको कारणले र यो सङ्घर्षकै दौरानमा मङ्गोल नेसनल अर्गनाइजेसनले जुन कुरालाई उठान गरेर अगाडि सङ्घर्ष थालेको थियो त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै पुरा हुँदै गइराखेको र नेपालको बृहत नेपाली नागरिकहरू पनि त्यो विषयमा चाहिँ बिस्तारै बिस्तारै सुसूचित हुँदै अगाडि बढिराखेको र जसले मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको जुन अभियान छ त्यो अभियान रोक्न चाहने मान्छेहरूले जुन हिसाबले नेपालमा चाहिँ किसिमको आफ्नो हैकमवाद नीति लादेर बसेका थिए हैन, सदियौँदेखि जरा गाडेर चाहिँ आफ्नो प्रभुत्व कायम गर्ने काम गरिराखेका थिए हिन्दू आर्य ब्राह्मण क्षेत्रीका नेतृत्व पङ्क्तिहरूले। त मङ्गोल नेसनल अर्गनाइजेसनको यो अभियान र यो सङ्गठनको सक्रियता, यो सङ्गठनको एजेन्डाले चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनतर्फ पार्ने र केही सीमित मानिसहरू मात्रै हिजोदेखि आजसम्म यो मुलुकको सत्ता सञ्चालन गरेर बसेका मान्छेहरूको पक्षमा पुग्ने परिस्थिति बनिसकेको कारणले गर्दाखेरि चाहिँ अहिले सामाजिक सञ्जालहरूमा विभिन्न सोसियल मिडियाको प्लेटफर्महरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एक हिसाबले चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्री विरोधी दल हो भन्ने हिसाबले करार गर्ने कोसिस चाहिँ भएको हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्घर्ष र एमएनओले अगाडि बढाइराखेको हाम्रो चाहिँ जति पनि योजना कार्यक्रमहरू छ, जति पनि हाम्रो भावी कार्यक्रमहरू छ, हामीले गरेका जति पनि रणनीतिक कामहरू छ, त्यो कार्यक्रमहरूमा चाहिँ हामीले त्यसरी ल्याएको छैनौँ भन्ने कुरा चाहिँ यो सङ्गठनले आजसम्म गरेको सङ्घर्ष र भोलिको दिनमा गर्ने सङ्घर्षको निमित्त हामीले घोषणा गरेको कार्यक्रमहरूले पनि त्यो कुरा चाहिँ देखाउँदैन। तर किन चाहिँ यस्तो भइराखेको छ भन्दाखेरि जसले यो मुलुकको शासन सत्तामा करिब 450 वर्षदेखि आजसम्म निरन्तर एक छत्र राज गरेर बसिराखेका छन्, उनीहरूले अगाडि बढाएको जुन व्यवस्था, उनीहरूको जुन नीति विधि पद्धति र सिद्धान्त छ त्यो चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई कहिले पनि स्वतन्त्र हुन नदिने, नेपालको बृहत नेपाली नागरिकहरूलाई कहिले पनि अधिकार सम्पन्न हुन नदिने षड्यन्त्रमा उनीहरू निरन्तर लागेका छन्। त मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ उनीहरूको त्यो नीतिको विरुद्धमा नेपालको बृहत नेपाली नागरिकलाई राजनीतिक रूपमा चेतनशील पनि बनाउनुपर्छ, उनीहरूलाई सबै अधिकारबाट स्वतन्त्र पनि बनाउनुपर्छ र सबै किसिमको अधिकारबाट अधिकार सम्पन्न पनि बनाउनुपर्छ भनेर हामी निरन्तर सङ्घर्ष गर्दै नेपालको बृहत नेपाली नागरिकहरूलाई त्यो अभियानमा एकाकार गर्नको निमित्त हामी दिनानुदिन सफलतातर्फ उन्मुख भएको कारणले गर्दाखेरि पनि त्यो सत्तामा सत्तासीन भएर बसेका मानिसहरूबाट चाहिँ यति बेला सोसियल मिडियाको विभिन्न प्लेटफर्महरूमा चाहिँ त्यो किसिमको दुर्गन्धित कुराहरू फैलाउने र मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूले चाहिँ अनुमोदित नगरोस् भन्नको खातिर त्यो किसिमको ट्रेन्ड चलाएको चाहिँ हामीले पाएका छौँ। तर उनीहरूले जुन हिसाबले त्यो अभियान चलाएका छन् त्यही स्थितिको मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्घर्ष होइन, किनभने यो सङ्गठनले चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्रताको अनुभूति, अधिकार सम्पन्न भएर बाँच्न पाउने एउटा परिस्थिति सिर्जना गर्नको निमित्त सङ्घर्षरत रहेको। त्यसरी सङ्घर्ष गर्दाखेरि चाहिँ 450 वर्षदेखि एक छत्र रूपमा चाहिँ शासन सत्ता सम्हालेर बसेका र बृहत नेपाली नागरिकहरूले कहिले पनि अधिकार सम्पन्न हुन नसकोस् भन्ने दिन देख्न चाहने मान्छेहरूलाई चाहिँ त्यो भतभती पोलेको कारणले गर्दाखेरि तिनीहरूबाट नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न हिसाबले बदनाम गराउने कोसिस गरेका मात्रै हुन्, त्यस्तो वास्तविकता चाहिँ होइन खासमा।
प्रवक्ताज्यू, अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई त अहिलेसम्म यो हिन्दूवादी अथवा खस आर्यहरूले चाहिँ सपोर्ट गरिराखेको पाइँदैन, समर्थन गरिरहेको पाइँदैन। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो खस आर्य ब्राह्मण क्षेत्रीहरूले चाहिँ कहिलेबाट समर्थन गर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो समर्थन नगर्नुको कारण चाहिँ त्यही हो। उनीहरूबाट किन समर्थन भइराखेको छैन आजसम्म भन्दाखेरि उनीहरूले आजसम्म नेपालमा सञ्चालन गरेको व्यवस्था, उनीहरूले आजसम्म नेपालमा प्रचलनमा ल्याएको उनीहरूको नीति, उनीहरूको सिद्धान्त चाहिँ के भयो भन्दा बृहत नेपाली नागरिकहरूलाई जहिले पनि अधिकारविहीन बनाउने बाटोमा उनीहरू तल्लीन भएर लागे। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने बाटोतर्फ हामी निरन्तर सङ्घर्षरत रह्यौँ। हाम्रो सङ्घर्ष चाहिँ बिस्तारै बिस्तारै सफलतातर्फ उन्मुख भयो। उनीहरूको त्यो किसिमको जुन षड्यन्त्र थियो त्यो बिस्तारै बिस्तारै अन्त्यको दिशातर्फ गएको कारणले स्वाभाविक रूपमा उनीहरूले हामीलाई समर्थन नगर्नु त सजिलो भाषाबाट बुझ्न सक्छौँ हामी। उनीहरूले हामीलाई किन समर्थन गर्दैन भन्दा हामी बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउन चाहन्छौँ, उनीहरू बृहत नेपाली नागरिकहरूलाई अधिकारविहीन बनाउन चाहन्छन्। त अधिकारविहीन बनाउन चाहने र अधिकारविहीन बनाएर अधिकारविहीनताको परिस्थितिमा राजनीति गर्नको निमित्त तल्लीन भएर लागेका मान्छेहरूले अधिकार सम्पन्न बनाएर राजनीति गर्नुपर्छ भन्ने मान्छेलाई समर्थन गर्ने कुरा त यो हतपत गरिहाल्ने कुरा त भएन। हेर्नुहोस्, यो अस्वाभाविक कुरा जस्तै देखिन्छ। त कुन दिनमा पुगेर गर्छन् भन्दा जुन दिनमा नेपालको बृहत नेपाली नागरिकहरू राजनैतिक रूपमा चेतनशील भइसकेर मुलुकको अबको अग्रगामी कदमको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको असली कार्यान्वयनको विकल्प छैन, सँगसँगै नेपालको सबै नागरिकहरूलाई स्वतन्त्र हुने व्यवस्थालाई चाहिँ अब यसलाई जीवन दिएर यसलाई चाहिँ दीर्घजीवी बनाएर लानुपर्छ भन्ने पक्षमा नेपालको बृहत नेपाली नागरिकहरू आइसके पछाडि अन्ततोगत्तो नेपालको राष्ट्रिय स्वाधीनता, यहाँको स्वाभिमानको कुरा, यो सबै कुराहरू बचाउने विषयमा आइपुगिसके पछाडि मात्रै नेपालको हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले पनि एक हिसाबले सोच्न चाहिँ थाल्छन् होला। तर अहिलेको परिस्थितिलाई हेर्ने हो भने चाहिँ उनीहरूले हामीलाई समर्थन किन गरिराखेको छैन त भन्दाखेरि उनीहरूले चाहिँ यो 450 वर्षदेखिबाट विभिन्न समयमा विभिन्न किसिमका षड्यन्त्र गरेर सत्तामा सत्तासीन भएर बसेका मानिसहरूको हातबाट चाहिँ सत्ता गुमिसकेपछि हिजो उसले सत्ता सञ्चालन गर्ने बेलामा गरेको उनीहरूको जति पनि गल्ती छ, जति पनि कमी कमजोरीहरू छ, त्यो कुरा उत्रिएर चाहिँ बृहत नेपाली नागरिकहरू अधिकार सम्पन्न भएर शक्तिमा आइसके पछाडि त्यहाँबाट दण्डित हुनुपर्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि उनीहरूबाट अहिले समर्थन प्राप्त गर्ने कुरा त हामीले त्यो किसिमको अभिलाषा राख्नु पनि हुँदैन। उनीहरूबाट समर्थन पाइन्छ भन्ने कुराको अथवा उनीहरूबाट पाइसकेपछि मात्रै हामी सफल हुन्छौँ भन्ने किसिमले हामीले आफूले आफूलाई प्रमाणित गर्ने विषय पनि भएन। यस कारणले गर्दाखेरि उनीहरूबाट समर्थन पाउने, सहयोग पाउने कुरा चाहिँ टाढाको कुरा भयो। तर एउटा यस्तो दिन आउँछ मुलुकमा भोलि गएर चाहिँ कि नेपालको बृहत नेपाली नागरिकहरूलाई लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताले चाहिँ नेपालमा भएका सबै नागरिकहरू, त्यो हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू, खस आर्यहरू भनौँ अथवा मङ्गोल समुदायका मानिसहरू, त्यो सबैलाई चाहिँ न्यायोचित एउटा व्यवस्थाबाट चाहिँ यही मुलुकमा चाहिँ अधिकार सम्पन्न बनाउने गरेर सङ्घर्ष गरेको राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुराको चेतना उनीहरूले बुझिसकेपछि, त्यो पनि उनीहरूको बौद्धिक सर्कलको मान्छेले त त्यो कुरालाई बुझिसकेका छन्, तर तिनै बौद्धिक सर्कलका मान्छेले चाहिँ फेरि के गरिराखेका छन् भन्दा यो बृहत नेपाली नागरिकलाई अधिकार सम्पन्न बनाउने विषयमा चाहिँ यो मुलुकलाई पुग्न दिनु हुँदैन। यहाँ चाहिँ हामी नै हिजो जसरी चाहिँ यो मुलुकमा राज्य सत्ता सञ्चालन गरेर आइराखेका छौँ त्यही हिसाबले नै चलाउनुपर्छ भनेर त्यो षड्यन्त्र निरन्तर गर्दै आइराखेका मान्छेहरूले चाहिँ बौद्धिक सर्कलमा बसेर त्यो षड्यन्त्र गरेर आइराखेका मान्छेहरूले चाहिँ फेरि पनि हामी नै सत्तामा सत्तासीन हुनुपर्छ भन्ने हिसाबले रणनीति अख्तियार गरेको कारणले गर्दाखेरि मात्रै अहिलेको यो समस्या पैदा भएको हो। र उनीहरूबाट चाहिँ भोलि एउटा दिन आउँछ, यस्तो समय सृजना भएर जान्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको, जस्तै महामानव सिद्धार्थ बुद्धको कुरा गरौँ न, अहिले नेपालमा रहेका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले महामानव सिद्धार्थ बुद्धलाई पनि एउटा न एउटा नाम दिएर चाहिँ उनीहरूले श्रद्धा प्रकट गर्छन्। सिधै महामानव सिद्धार्थ बुद्धलाई बुद्धकै रूपमा भन्दा पनि त्यसलाई चाहिँ अर्को फरक ढङ्गबाट एउटा नाम दिएर श्रद्धा प्रकट गर्छन्। त्यो किन गर्छन् भन्दा महामानव सिद्धार्थ बुद्धले पनि यो क्षेत्रमा बसोबास गरिराखेका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूलाई यही मुलुकमा चाहिँ मानवको दर्जामा बाँच्न सक्ने एउटा वातावरण तयार गरिदिनु भएको कारणले गर्दाखेरि सम्मान गर्ने ठाउँ, सम्मान गर्ने कुरा आयो। त मङ्गोल नेसनल अर्गनाइजेसन र एमएनओलाई समर्थन गर्ने कुरामा पनि भोलि एउटा यस्तो दिन आउँछ जुन दिनमा पुग्दाखेरि चाहिँ नेपालमा रहेका बृहत नेपाली नागरिकहरू, त्यो खसारे अथवा मङ्गोल सबैलाई चाहिँ एउटा समतामूलक समाजमा अगाडि बढाएर लिएर जाने राजनैतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ भन्ने कुरा अब त बिस्तारै बिस्तारै त्यो देखा पर्न पनि थाल्यो। जस्तै उदाहरणको निमित्त हिजो मुलुकमा हिन्दू राष्ट्र, हिन्दू राज संस्थाको निमित्त चर्का चर्का नारा लगाउने, चर्को चर्को भाषण गरेर हिँड्ने मान्छेहरू अहिले लोकतन्त्र गोपाल गुरुङ र एमएनओले बोलेकै कुरामा चाहिँ अहिले मुलुक आइपुग्यो भन्ने भइसकेपछि एक किसिमको सदाशयता, एक किसिमको चाहिँ समर्थन होइन, मङ्गोल नेसनल अर्गनाइजेसनमै आएर आबद्ध भएर त्यो मुद्दा अगाडि नसारे पनि उनीहरू सङ्गठित भएर लोकतन्त्र बचाउनको निमित्त, धर्मनिरपेक्ष बचाउनको निमित्त, प्रान्तीयता बचाउनको निमित्त भनेर उनीहरू पनि सङ्घर्षको विभिन्न चरणहरूमा सहभागी हुन थालेको घटनाहरूले चाहिँ के देखाउँछ भन्दा एउटा निश्चित समय आइसके पछाडि समर्थन पाउने कुरा चाहिँ त्यो अलग हो। तर उनीहरूबाट अहिले तत्कालको स्थितिमा चाहिँ हामीले किन समर्थन प्राप्त गर्न सक्दैनौँ भन्दाखेरि यो देशको सत्तामा 450 वर्षदेखि उनीहरू सत्तामा छन्। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्ने बित्तिकै उनीहरूको सत्ता गुम्छ र नेपालको बृहत नेपाली नागरिकहरू चाहिँ अधिकार सम्पन्न बन्ने कुरामा त उनीहरूले समर्थन गर्ने कुरा भएन नि त होइन। यस कारणले गर्दाखेरि पनि समर्थन प्राप्त नगरिराखेको अवस्था चाहिँ हो।
प्रवक्ताज्यू, यतिखेर मुलुकमा मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा जुन मुख्य मागहरू छ, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता अब देशमा स्थापित भइसकेको छ, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब सदनमा पुगेको छैन, सरकारमा पुगेको छैन। अब यो भनिदिनुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कहिले सदनमा अथवा सरकारमा पुग्छ?
यसको निमित्त जस्तै महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दालाई अगाडि सार्दै यो सङ्गठनको जन्म भयो। सँगसँगै यो सङ्गठनले सङ्घर्षको यात्राहरू पनि तय गरेर आयो। आजसम्म मुलुकमा रहेका साम्राज्यवादी शक्ति र तिनका अरौटे भरौटेहरूले यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको मुद्दामाथि नै उनीहरूले अङ्कुश लगाउने कोसिस गरिराखेको थियो। मङ्गोल नेसनल अर्गनाइजेसन त नेपालको राजनैतिक इतिहासमा एकदम प्रतिकूलताको बावजुद यो राजनैतिक सङ्गठनले जन्म लिएर सङ्घर्ष गर्दै आइराख्नु परेको परिदृश्य त नेपालको बृहत नेपाली नागरिकहरूले महसुस पनि गरेको छ, त्यो बुझिराखेको अवस्था पनि छ। त उनीहरूले विभिन्न कोणबाट यसलाई चाहिँ अगाडि बढ्न नदिनको निमित्त षड्यन्त्र गरेको भए तापनि अन्ततोगतो मङ्गोल नेसनल अर्गनाइजेसनलाई गणितीय नतिजाबाट छेकेर भए पनि सैद्धान्तिक नतिजा चाहिँ हामीले प्रवेश गराउन सफल भयौँ। यस हिसाबले हामीले के मान्नु पर्यो भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको मितिदेखि आजसम्म सङ्घर्ष गर्दै गर्दाखेरि एमएनओ चाहिँ सफलतातर्फ नै उन्मुख हुने एउटा राजनीतिक एजेन्डा मार्फत चाहिँ निरन्तर सङ्घर्षरत रहेको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। र त्यस हिसाबले नेपालको प्रतिकूल वातावरणको बावजुद पनि यो मुलुकमा सत्तामा सत्तासीन भएका एमएनओको विपक्षी मान्छेहरू जसले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता चाहँदैनन्, जसले यो मुलुकमा बृहत नेपाली नागरिकहरू अधिकार सम्पन्न भएको चाहँदैनन्, ती मानिसहरूले तयार गरिदिएको प्रतिकूलताको बावजुद पनि हामीले हाम्रो सैद्धान्तिक कुराहरूलाई प्रवेश गराएर त्यसलाई सफल तुल्याउन सफल भएका छौँ। त अब पालो चाहिँ के आयो त भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले स्थापित हुने मौका पाइसकेर यो सदन प्रवेश गरिसके पछाडि अब हामीलाई गणितीय नतिजाबाट मात्रै छेकिराखेको अवस्था छ। त्यो गणितीय नतिजाको हकमा पनि अब आउने हरेक निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अब खेल्ने आफ्नो रणनीतिक कदमहरू, भावी हाम्रो कार्यक्रमहरूको कारणले गर्दाखेरि चाहिँ अब यो सङ्गठनलाई जुन हिसाबले सदनमा यो सङ्गठनले उठाएको माग मुद्दा र एजेन्डाहरू जुन हिसाबले प्रवेश गरेको छ, सोही हिसाबले माग मुद्दा र एजेन्डाको निमित्त चाहिँ निरन्तर सङ्घर्ष गर्ने मानिसहरूलाई संसदको रूपमा सांसद भवनभित्र पुर्याउने गरेर चाहिँ हामीले अहिले काम गरिराखेका छौँ। यस कारणले गर्दाखेरि अबको निर्वाचनहरूबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको माग मुद्दा र एमएनओको एजेन्डा मात्रै होइन, एमएनओबाट नै प्रतिनिधित्व गरेर जाने सांसदहरूको उपस्थिति अबको निर्वाचनहरूबाट चाहिँ पक्का पनि तपाईँहरूले देख्नुहुन्छ। त्यसको निमित्त हामी देश दौडाहा गरिराखेका छौँ। सङ्गठनको विभिन्न सभाहरूलाई चाहिँ हामीले सक्रिय रूपमा त्यो काम गर्नको निमित्त निर्देशन पनि दिएका छौँ र सोही मुताबिक कार्यहरू पनि भइराखेको छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले के चाहिँ बुझ्नु जरुरी छ भने यो समयमा आइपुग्दै गर्दाखेरि प्रतिकूलताको बावजुद हाम्रो सिद्धान्तहरूले प्रवेश पायो। त्यो सिद्धान्तहरू चाहिँ विभिन्न राजनैतिक दलहरूले पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिँ उनीहरूकै राजनैतिक दलको मुख्य एजेन्डा बनाएर भए पनि उनीहरूले प्रवेश गराउन बाध्य भए। त अब गणितीय नतिजाको हिसाबले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अबको प्रत्येक निर्वाचनहरूमा चाहिँ हामीले आफूले आफूलाई नै अब्बल साबित गरेर जनताको बीचमा प्रस्तुत गराउँदै यो स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संस्थागत गर्नको निमित्त, यसलाई दीर्घजीवी बनाउनको निमित्त हाम्रो उपस्थितिको खाँचो महसुस भएको कुरा चाहिँ जगजाहेर गर्दै त्यो विषयमा चाहिँ हामी दिशाबोध गराउँदै अनुमोदित भएर अबको संसदमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको उपस्थिति अपरिहार्य भएको कुरालाई दर्शाउँदै हाम्रो उपस्थिति अब चाहिँ देखाउने गरेर चाहिँ हामी काम गरिरहेका छौँ।
नेपालको राजनीतिमा अथवा जुन तपाईँहरूले गर्नुभएको व्याख्या विश्लेषण अनुसार नै मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब चाहिँ वैकल्पिक शक्तिको रूपमा हेर्ने अवस्था विकसित भइसकेको छ। त्यो खालको नयाँ बहसहरू छिरिसकेको छ, एक खालको चर्चा परिचर्चा चुलिसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले सैद्धान्तिक रूपमा जितिसकेको कुरा त यहाँले भर्खरै अवगत गराइहाल्नुभयो। अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यहाँसम्म आइपुग्नको लागि चाहिँ के कस्तो खालको समस्या चुनौतीहरू पार गरेर आएको होइन, के कस्तो खालको अवस्थाहरू पार गर्नु परेको थियो, त्यो पनि के सम्झ्यो न?
त्यो त कैयन षड्यन्त्रहरू, कैयन चुनौतीहरूलाई पार गर्दै यहाँसम्म आइपुगेका छौँ। जस्तै सामान्य रूपमा हामीले बुझ्ने हो भने मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै साम दाम दण्ड भेदको नीति प्रयोग गरेर उहाँलाई नै असफल पार्नको निमित्त कोसिस भएको थियो। सम्झाउने कुरा, प्रलोभन दिने कुरा, दण्ड सजायको कुरा, भेद नीतिको कुरा, त्यो सबै कुरा सकिएर फेरि मङ्गोल नेसनल अर्गनाइजेसन यो राजनीतिक सङ्गठनमाथि पनि त्यही कुरा प्रहार भयो। सङ्गठन चाहिँ प्रतिकूल परिस्थितिको बावजुद महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकको हितमा यो मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण नगरेसम्म बृहत नेपाली नागरिक अधिकार सम्पन्न बन्न सक्दैनन्। यस कारणले गर्दाखेरि एक्लैको पहलबाट भए पनि यो अभियान सुरु गरेरै छाड्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलमा यो सङ्गठन स्थापना गरेर चाहिँ 1990 अप्रिलमा चाहिँ डाक्टर गोपाल गुरुङज्यू जेल मुक्त भइसक्नु भएपछि त्यति बेला 2048 सालतिर मुलुकमा चाहिँ आम निर्वाचनको तयारी भइराखेको थियो। त्यो निर्वाचनमा सबै राजनीतिक दलहरूलाई निर्वाचन आयोगले निर्वाचन प्रयोजनको लागि दल दर्ताको निमित्त आह्वान गर्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई 2047 सालको कथित संविधान देखाएर दल दर्ता नदिने काम गरे, डाक्टर गोपाल गुरुङज्यूलाई दुःख दिने काम होइन। उहाँले चाहिँ अब निर्वाचन आयोगबाट अन्यायमा परिसक्नु भएपछि उक्त विषयको न्याय निरूपणको निमित्त सर्वोच्च अदालत धाउनु भएको कुरा, 3 वर्षको सङ्घर्ष पश्चात पनि उहाँलाई अन्ततोगत्तो मुद्दालाई बेरित भनेर छिन्ने काम गरेका थिए मुलुकमा रहेका शासकहरूले। त्यस्तो परिस्थितिको बावजुद डाक्टर गोपाल गुरुङज्यूले फेरि त्यो कुरालाई चाहिँ अब मैले चाहिँ न्याय निरूपणको निमित्त सर्वोच्च अदालतमा गएर चाहिँ न्यायको निमित्त आवाज उठाउँदाखेरि होइन, सर्वोच्च अदालतको ढोका ढकढक्याउँदाखेरि त्यो पनि सम्बोधन नभइसकेपछि यो मुलुकमा रहेको निर्वाचन आयोग र अदालतलाई चलाउने शक्ति एउटै रहेछ भन्ने कुरा निर्क्यौल गर्दै अब यसको निमित्त चाहिँ 47को संविधानको औचित्य अन्त्य भएको र मुलुकमा लोकतान्त्रिक संविधानको आवश्यकता रहेको कुरा चाहिँ जनताहरूलाई व्यग्र रूपमा बुझाएर चाहिँ जनताहरूलाई आन्दोलित गरेर लोकतान्त्रिक संविधान ल्याउन सफल भएँ भने मात्रै बल्ल मैले चाहिँ दर्ता पाउने रहेछु भन्ने कुरा बुझेर महामानव डाक्टर गोपाल गुरुङले चाहिँ फिल्डमा चाहिँ सङ्घर्ष गर्न थाल्नुभयो। विशेष गरी नेपालको सुदूरपूर्वमा रहेको झापा, इलामको विभिन्न गाउँ बस्तीहरू, कुना कन्दरामा महामानव डाक्टर गोपाल गुरुङज्यू आफै पैदल यात्रा गरेर चाहिँ नेपालको 47 सालको कथित संविधानले नेपालको बृहत मूलवासी मङ्गोल समुदायमाथि गरेको दमन, मूलवासी मङ्गोल समुदायको छिनिएको अधिकारहरूको विषयमा चाहिँ उहाँले चाहिँ प्रस्ट्याउँदै हिँडिसक्नु भएपछि मात्रै बल्ल बल्ल 2058 सालमा आएर उक्त संविधानको औचित्य अन्त्य भएको घोषणा गर्दै संविधान च्यातिन पुग्यो। संविधान निर्माता, संविधानको संरक्षकत्व गर्ने मानिसहरूले पनि उक्त संविधान चाहिँ संविधान होइन, कागजको खोस्टा हो भनेर घोषणा गरे। त्यस हिसाबले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरु गर्नुभएको कूटनैतिक र रणनैतिक लडाइँबाट चाहिँ 2062-63 सालमा आइपुग्दै गर्दाखेरि मुलुकमा चाहिँ लोकतान्त्रिक आन्दोलनको सुरुवात भयो। त्यो लोकतान्त्रिक आन्दोलनको वेगले नेपालमा जारी भएको 47 सालको कथित संविधानलाई सत्याच्युत गर्दै होइन 2063 सालमा अन्तरिम संविधान आउनु पर्यो। उक्त अन्तरिम संविधान आइसकेपछि मात्रै बल्ल मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ 18 वर्ष पछाडि निर्वाचन आयोगले विधिवत रूपमा 2064 माघ 15 गते यानि कि 29 जनवरी 2008 मा मात्रै हामीले दल दर्ता प्राप्त गर्यौँ। दल दर्ता पाइसके पछाडि पनि फेरि अनेकौँ षड्यन्त्रहरू भयो। यसलाई निर्वाचन जित्न नदिनको निमित्त विभिन्न षड्यन्त्र भए। अनि त्यो षड्यन्त्र गरिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले बढाउँदै गरेको चाहिँ आफ्नो सक्रियता, जनताहरूबाट पाइराखेको साथ, फराकिलो बनाउँदै गरेको परिचय, यो सबै कुरालाई महसुस गरेर फेरि निर्वाचन आयोगबाट पटक पटक यो सङ्गठनको निर्वाचन चिन्ह कुखुराको भाले खोज्ने काम गरे। हामी कति समय त मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता भनेका छौँ, स्वतन्त्र उम्मेदवार बनिएर स्वतन्त्र चुनाव चिन्ह लिएर मैदानमा जानुपर्ने परिस्थिति बनाए। त्यति नै बेला फेरि चाहिँ विभिन्न आतङ्कवादी सङ्घ सङ्गठनहरू प्रयोग भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई आपराधिक राजनीतिक दल करार गर्नको निमित्त विभिन्न किसिमको षड्यन्त्र भयो। हामीले त्यस्तो परिस्थितिमा पनि सावधानी अपनाएर, सतर्कता अपनाएर, हामीले त्यति बेला चाहिँ धैर्यताको बाँध राखेर निरन्तर सङ्घर्ष गर्दै गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन भनेको नेपालको बृहत नेपाली नागरिकहरूको चाहिँ हितको खातिर चाहिँ सङ्घर्षरत रहेको राजनीतिक दल हो भनेर उभ्याउन सफल भएको कारणले गर्दाखेरि मात्रै हामी आजको दिनसम्म आइपुग्न सफल भएका छौँ। यस कारणले गर्दाखेरि यो 36 वर्षको लामो एउटा विरासत मङ्गोल नेसनल अर्गनाइजेसनले यो इतिहासमा बनाएको छ। यो 36 वर्षको अन्तरालमा यो समयमा चाहिँ विभिन्न प्रतिकूलताको बावजुद चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनले प्रतिकूलताको बावजुद चाहिँ एउटा अनुकूल वातावरण तयार गर्नको निमित्त चाहिँ हामी यहाँसम्म आउन सफल भएका छौँ। यस कारणले गर्दाखेरि पक्कै पनि एमएनओले विगतका दिनहरूमा विभिन्न किसिमका साम दाम दण्ड भेद होइन सङ्गठनलाई चाहिँ रित्तै बनाउने गरेर महामण्डल डाक्टर गोपाल गुरुङज्यूको पालादेखि अहिलेको नेतृत्वमा आइपुग्दै गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ सुकियो यो सङ्गठन भन्ने किसिमको भ्रमपूर्ण समाचारहरू सम्प्रेषण गर्नको निमित्त दलभित्रको विभिन्न ओहदामा कार्यरत रहेका नेता कार्यकर्ताहरूलाई किनिदिने, प्रलोभनमा लिएर जाने, डर धम्की त्रास देखाएर चाहिँ यसमा सक्रिय हुन नसक्ने परिस्थिति बनाउने त्यो अनेकौँ किसिमको चुनौतीहरू चाहिँ हामीले सामना गरेर आउनु पर्यो। तर पनि यसले चाहिँ के गर्यो त भन्दाखेरि त्यो चुनौतीहरूसँगको सामनाले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई बलियो राजनीतिक दलको रूपमा स्थापित गर्न चाहिँ सफल बनाएको छ। यस कारणले गर्दाखेरि विगतका दिनहरूमा सङ्गठनले विभिन्न किसिमका चुनौतीहरू साम दाम दण्ड भेद त्यसको निमित्त साम्राज्यवादी शक्तिहरू पनि निरन्तर हिजो पनि लागेका थिए, आज पर्यन्त पनि लागिराखेकै अवस्था छ। तर त्यसले चाहिँ हामीलाई के सिकायो भन्दाखेरि यो चुनौतीहरूसँग सङ्घर्ष गरेको कारणले गर्दाखेरि त्यसले हामीलाई अनुभवी बनाएर बलियो भएर आउने चुनौतीहरूको निमित्त अथवा हामीले कुनै एउटा चुनौतीको सामना गर्ने बित्तिकै अब त सकियो, अब त ढुक्कको सास फेर्न पाइन्छ भनेर एमएनओको कार्यकर्ताहरू बस्दैनन्। यसले चाहिँ के सिकायो भन्दा एउटा चुनौती सकिने बित्तिकै अब अर्को चुनौती फेरि हाम्रो अगाडि छ, त्यसको निमित्त हामी तयारी हुनुपर्छ भनेर पूर्व तयारी हुनको निमित्त त्यो सजग सतर्क हुनको निमित्त अनुभव सिकाउने काम गरेको छ। यस कारणले गर्दाखेरि विगतका दिनहरूमा सङ्गठनले विभिन्न किसिमका ऐतिहासिक चुनौतीहरूको सामनाबाट मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 36 वर्षको इतिहास बनाउँदै यो ठाउँमा उभिन चाहिँ सफल भएर आएको छ।
सङ्गठनमा जस्तो सुकै समस्या, जस्तो सुकै चुनौतीहरू आए पनि जुन नेतृत्व पङ्क्ति चाहिँ कहिले पनि विचलित भएन।
विचलित नहुने किसिमको महामनव डाक्टर गोपाल गुरुङजी हुनुहुन्थ्यो र महामनव डाक्टर गोपाल गुरुङजीले सङ्गठनको अहिलेको वर्तमान दोस्रो पुस्ताको नेतृत्व भनौँ अथवा अहिलेको वर्तमान नेतृत्वमा रहनुभएका सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, उहाँलाई पनि त्यही हिसाबले तयारी गर्नुभयो र उहाँले पनि अहिले सङ्गठनमा रहेको तेस्रो पुस्ताको नेतृत्व पङ्क्तिहरूलाई पनि चुनौतीबाट डराएर भाग्ने होइन, चुनौतीसँग सामना गर्न सिक्ने हो, सङ्घर्ष गर्न सिक्ने हो, त्यसले चाहिँ महान बनाउँछ भन्ने कुरा चाहिँ सिकाएर पठाउनु भएको कारणले गर्दाखेरि अहिलेको वर्तमान नेतृत्व पनि त्यही हिसाबले तयारी भएर पक्कै पनि गइराखेको छ।
प्रवक्ताज्यू, अब अलिकति विश्व राजनीतिको कुरा पनि गरौँ। विश्वमा यति बेला विकास र समृद्धिको बाटोमा चाहिँ विश्व अगाडि बढेको हो कि एक खाले विचार र अस्तित्व स्थापितको लागि अगाडि बढेको हो जस्तो लाग्छ? तपाईँको विचार राखिदिनुहोस् न।
यसमा चाहिँ दुवै कुराहरू चाहिँ मोटामोटी यसमा अहिलेको विश्वमा विचार र अस्तित्वको कुरा पनि हो, विकास र समृद्धिको कुरा पनि हो। विश्वका विकसित मुलुकहरूले विकसितपन र समृद्धि ल्याउने विषयमा पनि सङ्घर्ष भइ नै राखेको छ हैन। संसारभरिका सबै मुलुकहरू विकसित भएर जानुपर्छ, समृद्धशाली मुलुक भएर जानुपर्छ भन्ने किसिमको पनि चलिराखेको छ। र विचार र अस्तित्वको हिसाबले, अस्तित्व भनेको विशेष गरी माटोको हिसाबले पनि सङ्घर्ष चलिराखेको छ। त यसले अहिले चाहिँ के देखाउँदैछ भन्दा संसारमा माटोको हिसाबले, अस्तित्वको हिसाबले, विचारको हिसाबले पनि अहिले दुई किता देखा परेको छ। एउटा आफ्नै माटोको निमित्त, आफ्नै अस्तित्वको निमित्त लडिराखेको छ भने अर्को चाहिँ अर्काको माटो प्राप्तिको निमित्त र अर्काको अस्तित्व हरणको निमित्त लडाइँ चलिराखेको देखिन्छ। यस कारणले गर्दाखेरि अहिले विश्व राजनीतिमा विकसित भएको अहिलेको जुन किसिमको ध्रुवीकरणहरू छ, यसले चाहिँ विश्वका विकसित मुलुकहरूलाई जुन उनीहरूको विकसितपन छ, उनीहरूको समृद्धिपन छ, त्यसलाई अझै निरन्तरता दिएर जाने विषयमा र चाहिँ अहिले संसारमा चाहिँ सङ्घर्षको चरणमा रहेको अस्तित्व र विचारको निमित्त विशेष गरी आफ्नो माटो, आफ्नो भूमिको निमित्त सङ्घर्ष गरिराख्ने मुलुकहरूको निमित्त पनि दुईवटा विषय, एउटाले चाहिँ आफ्नो माटो र आफ्नो अस्तित्व बचाउनको निमित्त, एउटाले चाहिँ अर्काको माटो पाउन र अर्काको अस्तित्व सकाउनको निमित्त नै सङ्घर्ष भएको देखिन्छ। यस कारणले गर्दाखेरि यो विश्व राजनीतिको ध्रुवीकरणमा अहिले विकसित भएको घटनाले पक्कै पनि अबको यो अहिले चलिराखेको अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेका विभिन्न किसिमका घटना परिघटनाहरू छन्, यस पछाडि चाहिँ विश्वभरिका मानिसहरूले आफ्नो अस्तित्व, आफ्नो माटो, आफ्नो भूमि सहित विकास समृद्धिको बाटोतर्फ यो संसार बढ्छ भन्ने चाहिँ हामीले विश्वास राखेर त्यही ढङ्गले हामी चाहिँ प्रस्तुत हुने गरेर चाहिँ लागिराखेका छौँ।
प्रवक्ताजी, जस्तै अब विश्व राजनीतिको कुरा गर्दै गर्दा नेपालमा पनि जुन नेपालको असंलग्न जुन परराष्ट्र नीति छ हैन, त्यो नेपालको असंलग्न परराष्ट्र नीति चाहिँ सफल भएको लाग्छ कि विफल अथवा असफल भएको लाग्छ हैन? अब यो विश्व चाहिँ अब एक खालले विभिन्न बहुध्रुवीय रूपमा फर्किँदै गर्दा जस्तै विश्व चाहिँ एक खालले G7 र ब्रिक्सको कुरामा हैन दुई किता भएको छ हैन, अथवा धेरै किता भएको छ। यो मेनली चाहिँ अब G7 र ब्रिक्सको कुरा आउँदै गर्दा यो बहुध्रुवीय कितामा विभाजन भइरहँदा नेपाल चाहिँ कुन कितामा जाँदा नेपालको भविष्य राम्रो हुन्छ र एमएनओले भोलि हैन सरकार बनाउँदा नेपालको चाहिँ भोलि परराष्ट्र नीति कस्तो हुन्छ त्यसको बारेमा नै बताइदिनुहोस्, प्रस्ट्याइदिनुहोस् न।
यस विषयमा चाहिँ नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर अगाडि बढेको निकै लामो वर्षहरू नै भयो हैन। विभिन्न दशकहरू हामीले चाहिँ पार गरेर आइसकेका छौँ। यो असंलग्न परराष्ट्र नीतिले चाहिँ भन्दाखेरि सन्तुलित नीति भने तापनि यो चाहिँ दोक्ला चरित्रको निमित्त अपनाइने नीति भन्ने चाहिँ विश्वको अहिलेसम्मको अभ्यासबाट चाहिँ हामीले त्यो बुझ्न सक्छौँ। विश्वका विभिन्न मुलुकहरू जुन जुन मुलुकले चाहिँ असंलग्न परराष्ट्र नीति अपनाएर गए ती मुलुकहरूको अवस्था अहिले पनि त्यति साह्रो सुदृढ परिस्थिति बनेर गएको हामीले देख्न सक्दैनौँ। यस कारणले गर्दाखेरि भनिँदाखेरि चाहिँ हामी सन्तुलित अभ्यास गरेर जाने भनिए तापनि त्यसले चाहिँ हामीलाई यो नेपालमा अपनाइएको असंलग्न परराष्ट्र नीतिले चाहिँ नेपाल र नेपालको बृहत नेपाली नागरिकको निमित्त चाहिँ त्यसले कति पनि फाइदा पुर्याएन भन्ने चाहिँ आजको समीक्षा हो। किनकि यो लामो चाहिँ वर्षहरूको यो असंलग्न परराष्ट्र नीति जुन बेलादेखिबाट नेपालले अपनायो र आज पर्यन्त पनि मुलुकले त्यही अपनाउने हिसाबले भनिराखेको छ। उक्त असंलग्न परराष्ट्र नीतिले सन्तुलित भने तापनि नेपालले विभिन्न समयमा बेहोर्नु परेको विभिन्न किसिमका चुनौतीहरू र त्यो चुनौतीहरूमा चाहिँ प्राप्त भएको साथ सहयोग र प्राप्त नभएको अथवा असहयोग भएको त्यो विषयहरूलाई चाहिँ हामीले आज समीक्षा गरेर हेर्ने हो भने नेपालले अपनाएको यो असंलग्न परराष्ट्र नीतिले चाहिँ नेपाल र बृहत नेपाली नागरिकलाई कति पनि हित गरेको छैन भन्ने हामीले बुझ्न सक्छौँ आज समीक्षा गरेर हेर्दाखेरि। र अब अहिले देखा परेको छ विश्वमा फेरि अब बहुध्रुवीय प्रणालीमा मुलुक जान विश्व जान आँटिराखेको छ। र अहिले विश्वमा चाहिँ हेर्ने हो भने एउटा G7 को एउटा ब्लक देखा पर्यो, सँगसँगै एउटा चाहिँ ब्रिक्सको एउटा ब्लक देखा परेको छ। यो दुईवटा मध्ये हामी कुन बाटोमा जाने भन्दाखेरि हामीले आफूले आफूलाई विश्लेषण गर्ने भन्दा अगाडि हामीले विश्वको इतिहासमा हामीले अलिकति पल्टाएर हेर्नुपर्छ। जस्तै उदाहरणको निमित्त रुस र युक्रेनको अहिलेको वारको विषयमा हामी हेरौँ। युक्रेन यस्तो ठाउँमा बसेर उसले रुससँग लडाइँ लड्यो, जसको उक्साहटमा उसले लडाइँ लड्यो। अहिले उसले आफ्नो देशको स्वाधीनता, आफ्नो देशको अस्तित्व समेत सुरक्षित तुल्याउन नसक्ने एउटा परिस्थितिमा त्यो मुलुक पुगिराखेको हामीले देखेका छौँ। भनेको छिमेकीलाई चिडाएर चाहिँ पराईलाई नजिक बनाउन खोज्दाखेरि युक्रेनले जुन चाहिँ दुर्गति बेहोर्नु परेको छ, नेपालले त्यो दुर्गति बेहोर्नु हुँदैन भन्ने कुरा नेपालमा रहेका बौद्धिक सर्कलका मान्छे र नेपालमा रहेका राजनीतिज्ञहरूले त्यो समयमै बुद्धि पुर्याउन जरुरी छ। अर्को कुरा नेपालकै अलिकति थोरै अब हामी कोट्याउँ। 2072 सालमा नेपालमा संविधान जारी भयो। उक्त संविधान जारी भइसके पछाडि त्यति बेलाको कूटनैतिक पहल कदमी कमजोर भएको कारणले र नेपालको तर्फबाट त्यति बेला चाहिँ कन्भिन्स गर्नुपर्ने कुरामा चाहिँ त्रुटि रहेको कारणले गर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतले त्यति बेला लिएको स्टन्टको कारणले अथवा भारतले लिएको त्यति बेलाको उसको अडानको कारणले गर्दाखेरि नेपालमा डिजल, पेट्रोल र चाहिँ ग्यास हैन यो चाहिँ नेपालमा आपूर्ति बन्द गरिदिने बित्तिकै नेपालको हालत त्यति बेला कस्तो बिहोर्नु परेको थियो हामीले होइन। हामीले चाहिँ 100 रुपियाँ लिटरमा किन्नुपर्ने पाउने पेट्रोल चाहिँ बजारमा त्यतिमा पाइने पेट्रोल 500 रुपियाँ लिटरमा पनि हामीले जहाँ पाए त्यहीँ किन्न पाइँदैन थियो। काठमाडौँमा चाहिँ ग्यासमा चाहिँ खाना पकाएर खानुपर्ने उपभोक्ताहरूले गाउँ गाउँबाट चाहिँ दाउरा बटुले ल्याएर खानुपर्ने परिस्थिति बनेको थियो। त यसले के देखायो त भन्दाखेरि छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ हामीले कहिले पनि चिस्सिन दिनु हुँदैन, छिमेकीहरूसँगको सम्बन्धलाई प्रगाढ गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले पनि देखाएको छ। त यसो हुँदै गर्दाखेरि अब अहिले देखेको विश्वको बहुध्रुवीय प्रणाली अन्तर्गत विश्वमा देखा परेको एउटा G7 छ, एउटा ब्रिक्स छ। अब पनि फेरि हामी सन्तुलित नाममा चाहिँ असंलग्न परराष्ट्र नीति जाने कि एउटा ध्रुव पक्रिने भन्दाखेरि अब नेपालको हित गर्ने र नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ एउटा ठाउँमा पुर्याउने हो भनेदेखि अब हामीले असंलग्न परराष्ट्र नीति होइन सन्तुलित व्यवस्था भनेर हामीले त्यो बाटोपट्टिबाट जानु हुँदैन। अब जाने दुईवटा मध्ये एउटा ध्रुव रोज्नै पर्ने हुन्छ। त G7 र ब्रिक्स मध्ये कतापट्टि जाने त भन्दाखेरि नेपाल चाहिँ यस्तो किसिमको भूगोलमा अवस्थित छ कि विश्वको सबैभन्दा बेसी जनसङ्ख्या भएको दुईवटा मुलुकहरू चीन र भारत र विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र, विश्वको सबैभन्दा चाहिँ ठुलो चाहिँ भूगोल भएको दुईवटा देश, चीन र भारतको बीचमा रहेको देश नेपाल भएको कारणले गर्दाखेरि चाहिँ हामीले विश्वको बहुध्रुवीय प्रणाली अन्तर्गतको अबको दुईवटा ध्रुवमध्ये हामी जानुपर्ने अथवा अहिलेको नेपाल सरकारले पनि ध्यान दिनुपर्ने कुरा र नेपालको सत्तामा आउने कुनै पनि राजनैतिक दल र राजनीतिक कर्मीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामी यो अहिलेको बहुध्रुवीय प्रणालीको विश्वमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामीले दिने सुझाव र यो मुलुकले अब अवलम्बन गर्नुपर्ने परराष्ट्र नीति भनेको चाहिँ अब G7 पट्टि होइन, अब हामीले चाहिँ के अपनाउनु पर्ने हो भन्दा ब्रिक्सको बाटो अपनाउनु पर्ने परिस्थिति अब देखा परेको छ। किन G7 को अपनाउनु हुँदैन त भन्दाखेरि आजसम्म यो विश्वमा विभिन्न ठाउँमा जतिवटा देशहरूमा समस्या उत्पादन भएर आयो, समस्या देखा परेर आयो, साम्राज्यवादको हिसाबले होस् कि विभिन्न हिसाबले आएको होस्, उनीहरूले चाहिँ त्यही कुरालाई निरन्तरता दिने गरेर अहिले पनि G7 सक्रिय भएर लागिराखेको छ। अथवा विश्वको चाहिँ 6-7वटा चाहिँ प्रमुख देशहरू मिलेर चाहिँ संसारलाई आफ्नो बाटोमा हिँडाउने जुन प्रणाली अपनाउन खोजिराखेको छ त्यो बाटोमा, त्यो साम्राज्यवादी नीतिलाई निरन्तरता दिने बाटोमा G7 लागिराखेको छ। यो ब्रिक्सको छलफलमा के आयो त भन्दाखेरि विश्वका मसिनाभन्दा मसिना अथवा सानोभन्दा सानो भूगोल, थोरैभन्दा थोरै जनता र सानोभन्दा सानो अर्थतन्त्र भएको मुलुक भए तापनि ती सबै मुलुकहरूले चाहिँ सबै चाहिँ एउटै प्लेटफर्ममा आएर छलफल गरेर चाहिँ संसारलाई अब यो विश्वलाई कुन बाटोमा लिएर जाने भनेर छलफलबाट मात्रै लानुपर्छ भन्ने त्यो उदारवादी सोचसहितको अभ्यास चाहिँ अहिले ब्रिक्सले थालेको छ। यस कारणले गर्दाखेरि नेपालले चाहिँ अब अपनाउनु पर्ने परराष्ट्र नीति यो बहुध्रुवीय प्रणालीमा अहिले विश्व जाँदै गर्दाखेरि अब G7 कि ब्रिक्स भन्दाखेरि नेपालले चाहिँ सर्लक्कै हात उठाएर अब चाहिँ समर्थन गरिहाल्नु पर्ने बाटो चाहिँ ब्रिक्सको बाटो हो। र भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सरकारमा पुग्यो भने पनि हामीले अपनाउने बाटो त्यही हो। नेपालको आन्तरिक विकासको मोडल अथवा जस्तै अहिले चीनले भनिराखेको छ कि विश्वभरि चाहिँ उसले चाहिँ विश्वको विकासको अवधारणा चाहिँ BRI related भएर जानुपर्छ। BRI भनेको एउटा विकासको मोडल हो र ब्रिक्स भनेको चाहिँ बहुध्रुवीय प्रणाली अनुसार विश्वलाई एउटै ठाउँमा जोडेर चाहिँ उदारवादी सिद्धान्तले अगाडि बढाउने कुरा हो। यस कारणले गर्दाखेरि भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा सरकारमा पुग्यो भने र पुगिसकेपछि हामीले अपनाउने परराष्ट्र नीति चाहिँ हामीले आन्तरिक विकासको मोडल चाहिँ हामीले BRI को अवधारणा अनुसार लिएर जान्छौँ भने भोलि अन्तर्राष्ट्रिय सम्बन्ध परराष्ट्र नीतिको विषयमा चाहिँ यो सन्तुलित भन्ने नाम दिएर चाहिँ दोक्ला चरित्र अपनाउने असंलग्न परराष्ट्र नीति चाहिँ विश्वले कुनै, किनकि विश्वभरिको अहिलेको हेऱ्यौँ भनेदेखि जुन जुन मुलुकले असंलग्न परराष्ट्र नीति अपनाए त्यो मुलुकहरू कुनैको पनि भलो भएको देखिएको छैन। विश्वमा चाहिँ हिजो सेकेन्ड वर्ल्ड वार पछाडि पनि संसारमा देखिएको दुईवटा ध्रुवमध्ये त्यति बेलाको चाहिँ एउटा साम्यवादीको कुरा, अर्को समाजवादको कुरा, दुईवटा मध्ये जुन मुलुकको भए पनि चाहिँ एउटा पक्षबाट लिएर गएका मुलुकहरूको जे भए पनि धेरथोर विकास भएको, धेरथोर उनीहरूको मुलुकमा उन्नति प्रगति भएको देखिएको छ भने दोस्रो विश्वयुद्ध पछाडि संसारमा देखिएको दुईवटा ध्रुवमध्ये दुवैपट्टि नजानेर असंलग्न परराष्ट्र नीति, सन्तुलित नीति भनेर चाहिँ दोक्ला चरित्र अपनाउने मान्छेहरूले चाहिँ के गरेका छन् भन्दा त्यो देशको नेतृत्व चाहिँ धनी हुने, जनताले चाहिँ दुःख पाउने स्थिति बनेको छ। यस कारणले गर्दाखेरि नेपालले चाहिँ अब त्यो किसिमको भुल गर्नु हुँदैन र नेपालको बृहत नेपाली नागरिकहरूलाई फेरि पनि त्यसै गरी चाहिँ अहिले पनि अब असंलग्न परराष्ट्र नीति भने सन्तुलित परराष्ट्र नीति भनेर चाहिँ व्यक्ति धनी भएर चाहिँ जनतालाई चाहिँ त्यहाँनिर चाहिँ गरिब बनाउने षड्यन्त्र गर्नु हुँदैन। यस कारणले गर्दाखेरि नेपालको बृहत नेपाली नागरिक र नेपालकै हितको निमित्त चाहिँ हामीले दुईवटा ध्रुवमध्ये अब हामी चाहिँ ब्रिक्सको लाइनबाट जानुपर्छ भन्ने हाम्रो सल्लाह हो, हाम्रो सुझाव हो। र भोलि मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन जितेर हामी चाहिँ सरकारमा पुग्यौँ र हामीले त्यति बेला चाहिँ यो कुरालाई कार्यान्वयन गर्ने ठाउँमा हामी पुग्यौँ भने हाम्रो तर्फबाट चाहिँ नेपालको आन्तरिक विकासको मोडल BRI सँग सम्बन्धित भएर जान्छ भने नेपालको परराष्ट्र नीति चाहिँ हामीले ब्रिक्स समर्थक भएर जाने गरेर चाहिँ हामीले निष्कर्ष निकालेर जानेछौँ।
प्रवक्ताज्यू, अब सामाजिक सञ्जालमा अथवा एक खालले होइन, एक खालले सनसनीपूर्ण रूपमा एउटा कुरा आइराखेको छ, जो राजनीतिक विश्लेषक भनिने एकजना राजावादी व्यक्ति भरत दाहालले चाहिँ एमएनओको नामै उल्लेख गरेर जो एमएनओ चाहिँ होइन पश्चिमा अमेरिकाबाट सञ्चालित होइन, अहिले पछिल्लो समय चाहिँ सिक्किमबाट सञ्चालन गर्ने गरी नेपालको पूर्वी पहाडी जिल्लाहरू टुक्र्याउने मिसन बोकेर अमेरिकाले चाहिँ व्यापक सशस्त्र तालिम दिइरहेको छ भनेर एक खालको मिडियामा प्रचारबाजी चलाइराखेको छ होइन। एमएनओ चाहिँ अब क्रिस्चियन मिसनरी भन्ने मिसनरी सङ्गठन हो भनिराखेको छ। यो सत्य तथ्य यथार्थ चाहिँ के हो होइन, होइन यो सत्य गलत हो भने चाहिँ यसको खण्डन कसरी गर्नुहुन्छ तपाईँहरू होइन? यस्तो वक्तव्य दिने वक्तव्यलाई चाहिँ कसरी लिनुहुन्छ अथवा उसको मकसद चाहिँ के हो, वास्तविकता चाहिँ के हो बताइदिनुहोस् न।
भरत दाहाल त एउटा माइक मात्रै हो। हेर्नुहोस्, त्यो माइक कसको हातमा छ र उसले कसको कुरा बोल्दैछन् भन्ने कुरा बुझ्न जरुरी छ। भरत दाहाल भनेको चाहिँ नेपालको निमित्त राजावादी कम्युनिस्ट हुन् उनी।
ऊ चाहिँ राजावादी मान्छे तर कम्युनिस्ट राजनीतिकभित्र सक्रिय भएर नेपालको राजा विरोधी आन्दोलन र राजतन्त्र अन्त्यको निमित्त भइराखेको कम्युनिस्टहरूको चाहिँ दलको कम्युनिस्ट दलभित्रको चाहिँ आन्तरिक कुरा चाहिँ दरबारमा पुर्याउनको निमित्त खटिएको मान्छे हुन्। र उसले चाहिँ विशेष गरी पछिल्लो समय यस्तो कुरा किन हाइलाइट गरिराखेका छन् भन्दाखेरि अहिले चाहिँ त्यो मान्छे भरत दाहाल भन्ने मान्छे चाहिँ राजतन्त्र अन्त्य भइसकेपछि राजाको आवासन पछाडि ऊ चाहिँ घरको न घाटको भएको मान्छे हो। हिजो मुलुकमा राजतन्त्र रहन्जेलसम्म त एक किसिमको रवाफ थियो, तर राजतन्त्र र राजा नै अन्त्य भएर गइसकेपछि घरको न घाटको भएको स्थितिमा पुगेको मान्छे हो। र यति बेला उसले एमएनओको नाम किटेर किन त्यसरी बोलिराखेका छन् भन्दा एमएनओ चाहिँ नेपालमा राजा र राजतन्त्र फ्याँक्नको निमित्त एकदमै चाहिँ यो कठोर भएर सङ्घर्षमा उत्रियो, कटिबद्ध भएर सङ्घर्षमा उत्रिएको सङ्गठन हो मङ्गोल नेसनल अर्गनाइजेसन। त्यस पछाडि मुलुकबाट राजा र राजतन्त्रको अन्त्य भइसकेर गएपछि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संरक्षणको निमित्त चट्टान बनेर एमएनओ चाहिँ निरन्तर उभिराखेको कारणले गर्दाखेरि चाहिँ राजावादी कम्युनिस्टको हैसियतले ऊ चाहिँ अलिकति चाहिँ त्यो बौलाएर बोल्नु चाहिँ अस्वाभाविक होइन, किनकि उसको उद्देश्य र उसको मालिकको नै देवासन भएर घरको न घाटको भएको मान्छेले त्यतिको बोल्नु कुरा त अस्वाभाविक कुरा होइन। अर्को कुरा उसले जुन सङ्गीन आरोप मङ्गोल नेसनल अर्गनाइजेसनमाथि लगाउने काम गरिराखेको छ, उसले भनेअनुसारको चाहिँ एमएनओलाई चाहिँ विभिन्न हिसाबको सैन्य तालिम दिइराखेको छ भन्ने कुरा आएको छ। यसमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट स्पष्ट धारणा छ। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कुनै पनि मानिसले, कुनै पनि व्यक्तिले, कुनै पनि समूहले एमएनओको नाम जोडेर सशस्त्र क्रान्ति गर्न खोजिराखेको छ भने त्यो कुरा मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त त्यो स्वीकार्य छैन, त्यो सही पनि छैन हाम्रो निमित्त। यसको निमित्त हामी अहिलेको वर्तमान सरकारलाई पनि अपिल गर्छौँ, यदि भरत दाहालले भनेको कुरा प्रमाणित हो भने त्यो कसले गर्न खोज्दैछ, कहाँबाट गर्न खोज्दैछ, त्यसलाई यथाशीघ्र कानुनी कठघरामा उभ्याएर कारवाही गरियोस् भन्ने हाम्रो माग हो। होइन भने चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ भ्रमित तुल्याउनको निमित्त जुन हिसाबले अहिले बोलिराखेको छ, म नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ अपिल गर्न चाहन्छु कि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ स्थापना कालदेखि आज पर्यन्त वैचारिक क्रान्ति मार्फत नै यो मुलुकमा चाहिँ आमूल परिवर्तन गर्दै नेपालको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर सङ्घर्षरत रहेको राजनीतिक दल हो भन्ने कुरामा यहाँ त कसैले पनि त्यसमा टिका टिप्पणी गर्ने अवस्था छैन, किनकि हामी त्यही विषयमा निरन्तर सङ्घर्ष गर्दै आइराखेका छौँ। यस कारणले गर्दाखेरि यो अहिले पछिल्लो समयमा चाहिँ जुन हिसाबको विश्लेषण भइराखेका छ, यो चाहिँ राजावादी कम्युनिस्टहरूको नैतिक हारा कार्य हो। उनीहरू आफू बोलेको भन्दैन, उनीहरूलाई कसैले बोल्न लगाइराखेको छ। र यो पछिल्लो समयमा जारी भएको जुन स्टेटमेन्ट छ त्यसमा चाहिँ विशेष गरी हामीले अलिकति इतिहासमा फर्केर पनि हेर्नु पर्यो। फर्केर हेर्दाखेरि यी चरित्रका मानिसहरू चाहिँ कस्ता थिए हिजो पनि भन्दा भन्नलाई कम्युनिस्ट भन्ने, तर कम्युनिस्टभित्र भएका चाहिँ विभिन्न आन्तरिक गोप्य कुराहरू चाहिँ दरबारमा पठाउनको निमित्त सशक्त भएर सक्रिय भूमिका निर्वाह गर्ने मान्छेहरू हुन् यिनीहरू। यस कारणले गर्दाखेरि 2046 सालमा जति बेला नेपालमा चाहिँ बहुदल पुनर्स्थापनाको निमित्त नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन एउटा आन्दोलन चलिराखेको थियो, त्यो आन्दोलन पनि सफल हुने दिशातर्फ उन्मुख भइसकेपछि मात्रै कम्युनिस्टहरू पनि त्यति बेला आन्दोलनमा आएका हुन्, नत्र भने त्यति बेला उनीहरू आन्दोलनभन्दा बाहिरै बसेर चाहिँ हेरिराखेको अवस्था थियो। यस कारणले गर्दाखेरि चाहिँ यो अहिले पछिल्लो समयमा जारी भएको जुन धारणा छ, जुन किसिमका मानिसहरू प्रयोगमा आएर चाहिँ एमएनओको विषयमा विभिन्न किसिमका चाहिँ कुराहरू चाहिँ समाजमा चाहिँ बदनाम गराउने हिसाबले बोलिराखेका छन्, यो चाहिँ सबै कुरा चाहिँ एमएनओ माथिको सङ्गीन आरोप हो। मैले फेरि पनि एकचोटि दोहोऱ्याएर यो विषयमा फेरि पनि भन्न चाहन्छु, यदि उनले लगाएको आरोप त्यो कसैबाट भइराखेको छ भने त्यो एमएनओको निमित्त स्वीकार्य छैन, एमएनओले त्यो कुरा सहन सक्दैन। त्यस्तो भएको छ भने, त्यो प्रमाणित हुन्छ भने अहिलेको सरकार सत्ताले त्यसको खोजी गरेर, त्यसको छानबिन गरेर कानुनी कठघरामा उभ्याउनको निमित्त हामी आह्वान र अनुरोध गर्दछौँ भने। अर्को कुरा भनेको चाहिँ बिग्रिएको कम्युनिस्टहरूले त्यो आरोप लगाउन चाहिँ यदि होइन भनेदेखि चाहिँ यो बिग्रिएको कम्युनिस्टहरूले आरोप लगाएर एमएनओलाई, किनकि एमएनओलाई किन आरोप लगाउँदैछन् त भन्दाखेरि एमएनओ चाहिँ नेपालबाट राजा राजतन्त्र फ्याँक्नको निमित्त पनि यो कटिबद्ध भएर सङ्घर्ष गर्यो। मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता स्थापित भइसकेपछि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्नको निमित्त चट्टान बनेर उभिएको छ। र अर्को कुरा किन बेसी विरोध गर्दैछ भन्दाखेरि अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अथवा एमएनओले खुलेर नै ब्रिक्सको समर्थन गर्यो अथवा खुलेर नै यसले चीनको समर्थन गरेको कारणले गर्दाखेरि पनि अहिले त्यो किसिमको चाहिँ बौलापन देखाएर चाहिँ विभिन्न सामाजिक सञ्जालहरूबाट चाहिँ आफ्नो धारणाहरू प्रस्तुत गर्ने काम चाहिँ भइराखेको चाहिँ स्थिति हो। यस कारणले गर्दाखेरि उनले जुन हिसाबले आरोप लगाएका छन् त्यो कुरालाई चाहिँ हामीले महसुस गर्न, त्यो कुरालाई बुझ्नको निमित्त उसको कनेक्सन कहाँ छ, ऊ कुन वातावरणमा हुर्केर आयो भन्ने कुरा बुझ्न जरुरी छ। मङ्गोल नेसनल अर्गनाइजेसनले विशेष गरी दुईवटा कुरा, एउटा राजा राजतन्त्र फ्याँक्नको निमित्त सङ्घर्ष गर्यो, अहिले आएर चाहिँ एमएनओले खुल्ला रूपमा हामीले घोषणा गरेर गयौँ कि हामी चाहिँ चीन ब्रिक्सको समर्थनमा छौँ भन्ने यो दुईवटा कुरा हामीले भनिदिइसके पछाडि चाहिँ अहिले त्यसले चाहिँ उनीहरूलाई अप्ठ्यारो परेको कारणले गर्दाखेरि पनि त्यस्तो कुराहरू बोलेको चाहिँ हुनसक्छ।
प्रवक्ताजी, जस्तै जुन कुरा जोड्नु भयो नि, जस्तै एमएनओले चाहिँ ब्रिक्स र चीनको समर्थन अथवा ब्रिक्स र चीनको पक्षमा चाहिँ अब खुलेआम रूपमा एक खालले आफ्नो खुला वक्तव्यहरू चाहिँ अगाडि सार्दै गर्दा चाहिँ भरत दाहालले त्यो खालको आरोपहरू लगाएको भन्ने कुरा आउँदै गर्दा जस्तै भरत दाहाललाई चाहिँ एमएनओले चीनको अथवा ब्रिक्सको समर्थन गर्दा चाहिँ उसलाई अप्ठ्यारो चाहिँ कहाँनिर कसरी पर्यो त्यो पनि बताइदिनुहोस् न।
जस्तै उदाहरणको निमित्त, किनकि नेपालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जुन हिसाबले सशक्त भएर अगाडि बढिराखेको छ, आज जुन हिसाबले आरोप लगाउने काम उनले गरिराखेका छन्, मङ्गोल नेसनल अर्गनाइजेसनले अन्तर्राष्ट्रिय राजनीतिमा समेत एमएनओले एक किसिमको प्रभाव बढाउँदै गइराखेको छ। नेपाल चीन भारतको एउटा चाहिँ जुन किसिमको सम्बन्ध छ त्यसलाई पनि बलियो बनाएर लिएर जाने हिसाबले अगाडि बढिराखेको कारणले गर्दाखेरि र उनीहरूको स्वार्थ चाहिँ, किनकि उनीहरूले त अब अन्तिममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अथवा एमएनओलाई असफल तुल्याउनको निमित्त यहाँनिर चाहिँ हामीले हिट गरिदियौँ भनेदेखि चाहिँ समर्थन प्राप्त नहोस् भन्नको निमित्त ऊ त निकै निकै चाहिँ सक्रिय भएर लागिराखेको अवस्था थियो। त मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ स्पष्ट रूपमा आफ्नो धारणा पनि बोलेको छ, सँगसँगै त्यही अनुसारको हामीले कार्य पनि गर्दै आइराखेका छौँ। त त्यसले चाहिँ के गर्छ भन्दा नेपाल र चीनको सम्बन्ध मजबुत बनेर बलियो बनेर चाहिँ नेपालमा मङ्गोलहरूको अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्वमा सरकार र चाहिँ सत्ता स्थापित हुने दिशातर्फ चाहिँ एमएनओ अगाडि बढेको र लक्ष्यको नजिक पुगेको देखेको कारणले गर्दाखेरि चाहिँ उनीहरूमा एक किसिमको चाहिँ के आयो त भन्दाखेरि उनीहरूलाई चाहिँ जसरी भए पनि एमएनओलाई रोक्नको निमित्त यो किसिमको कुरा हालिदिन पायो भने अन्तर्राष्ट्रिय शक्तिमा पनि त्यो किसिमको शङ्का उपशङ्का पैदा होस् र दलभित्रै पनि त्यो किसिमको शङ्का उपशङ्का पैदा होस् भन्नको निमित्त चाहिँ उसले त्यसरी प्रयोग गरेर बोलेको हुनसक्छ एउटा कुरा। र अर्को कुरा चाहिँ मैले अघि पनि तपाईँहरूलाई बताइहालेँ कि एमएनओको विरोध चाहिँ उसले किन गर्नु पर्यो भन्दा त कमसेकम एउटा विरोध गर्दा त्यही कुरालाई मात्रै जोडेर गर्छन् भन्ने कुरा भएन। किन विरोध गर्नु पर्यो त भन्दाखेरि एमएनओले चाहिँ हिजो ऊ त राजावादी कम्युनिस्ट मान्छे हो, हेर्नुहोस्, राजाको निमित्त कम्युनिस्ट पार्टीभित्र बसेर काम गर्ने मान्छे हुन्। यस कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले उसको प्राणभन्दा प्यारो राजा राजतन्त्र उडाउनको निमित्त गरेको सङ्घर्ष, राजा राजतन्त्रलाई आउनै नदिने गरेर अगाडिपट्टि राखेको लियर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संरक्षणमा चट्टान बनेर एमएनओ उभिराखेको छ नेपालमा। र एमएनओलाई अन्तर्राष्ट्रिय समर्थनको हिसाबले, अन्तर्राष्ट्रिय जगतको साथको हिसाबले चाहिँ एमएनओले अब चाहिँ परराष्ट्र नीतिको निमित्त पनि स्पष्ट धारणा राखेर ब्रिक्सको पक्षमा गइसकेपछि त्यो ब्रिक्स समर्थक दलहरूले, ब्रिक्स समर्थक चाहिँ राष्ट्रहरूले पनि एमएनओको समर्थन गरिदियो भने हामी सत्तामा आउने कुरा कहिले पनि हुँदैन भन्ने हिसाबले लागेर पनि सायद उनले चाहिँ त्यो किसिमले चाहिँ विरोध गरिराखेको हुनसक्छ।
जस्तै प्रवक्ता जो पछिल्लो जस्तै पहिला पहिला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विरोध गर्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम नै मेन्सन गर्दैन थियो होइन, नाम किट्दैन थियो। तर अहिले पछिल्लो समय चाहिँ भरत दाहालले होइन मङ्गोल नेसनल अर्गनाइजेसनको नामै किटेर चाहिँ त्यसरी भनिराख्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सफल दिशातिर उन्मुख भएको कुरा चाहिँ प्रमाणित हुन्छ।
यो कुरा त हामीले भन्दा पनि जस्तै उदाहरणको निमित्त साम्राज्यवादी शक्तिहरूले अहिले नेपालमा खेलेको अभियान हेरौँ न। नेपालमा चाहिँ रहेका सबै एमएनओ भन्दा बाहेकका सबै त साम्राज्यवादी शक्तिहरूको पिठु बनेर लागिराखेका छन्। तर ती साम्राज्यवादी शक्तिहरूले फेरि के गरिराखेका छन् भन्दाखेरि त्यो मैदानमा चाहिँ साम्राज्यवादी शक्तिहरूको एउटा टिम र मङ्गोल नेसनल अर्गनाइजेसन एउटा टिम भएपछि त जनताले सजिलैसँग छुट्याउन सक्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि नै साम्राज्यवादी शक्तिहरूले चलाएको भित्रैबाट दुईवटा टिम बनाएर मैदानमा छोडिदिएको छ। जनताले चाहिँ एमएनओलाई देख्दै नदेखोस् भन्ने हिसाबले छोडेको छ नि त। त यसले चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि नेपालमा चाहिँ रहेका जति पनि साम्राज्यवादी शक्तिहरू छ उनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको नाम सकेसम्म उनीहरूको मुखबाट उच्चारणै गर्न चाहेको थिएन नि त। उनीहरूलाई थाहा छ यो भित्र चाहिँ उनीहरूलाई डर लागेको पनि यही विषयमा हो। नेपालमा रहेका साम्राज्यवादी शक्तिहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ सफलतामा एमएनओले चाहिँ प्राप्त गरिराखेको उपलब्धिमा उनीहरूको हार छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। त्यो थाहा भए तापनि एमएनओको नाम आजसम्म किन उच्चारण गरेनन् त भन्दाखेरि आजसम्म चाहिँ उनीहरूले यसलाई कन्ट्रोल गरेर बसिराखेका थिए। त मङ्गोल नेसनल अर्गनाइजेसनको पछिल्लो समयको जुन हाम्रो अहिलेको जुन सक्रियता बढेर गएको छ त्यसले चाहिँ अब नसकिने रहेछ भने पछाडि बाध्य भएर उनीहरूले नाम लिन थालेको छ। यसले चाहिँ पक्कै पनि चाहिँ हामी सफलताको दिशातर्फ उन्मुख छौँ भन्ने कुरा चाहिँ पक्कै पनि प्रमाणित गर्छ।
प्रवक्ताज्यू, अब अलिकता निर्वाचनको कुरा पनि गरौँ। जुन जेनजेड आन्दोलन पछाडि सरकार ढल्यो, त्यस पछाडि मुलुकमा एक खालको अन्तरिम सरकार गठन गरेर निर्वाचन आयोगले निर्वाचन कार्यतालिका पनि घोषणा गरिसकेको छ। आगामी फागुन 21 गते निर्वाचन हुने कुरा छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब फागुन 21 गते सम्पन्न हुने संसदीय चुनावमा चाहिँ कसरी प्रत्यक्ष होइन समानुपातिक तर्फबाट के कसरी चुनाव लड्दैछन् त्यो पनि बताइदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त त किनकि लोकतन्त्रवादी राजनीतिक सङ्गठन भएको कारणले गर्दाखेरि पनि निर्वाचन त हाम्रो निमित्त एकदम त्यो सर्वस्वीकार्य कुरा हो। र यो आगामी फागुन 21 गते गत भदौ 23 र 24 गते भएको जेनजेड समूहको नेतृत्वमा भएको जुन आन्दोलनले मुलुकमा रहेको तत्कालीन संसदको औचित्य अन्त्य भएको घोषणा गर्दै अन्तरिम सरकार गठन भएर फागुन 21 को निमित्त यो प्रतिनिधि सभाको मध्यावधि निर्वाचन घोषणा भएको छ। उक्त निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले देशको 165वटै निर्वाचन क्षेत्रहरूबाट प्रत्यक्ष तर्फबाट र समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एकदमै उत्साहपूर्ण रूपमा चाहिँ सङ्गठनले भाग लिने विषयमा हाम्रो सङ्गठनको केन्द्रीय सभाको बैठकले छलफल गरेर निर्णय पास पनि भइसकेको छ। र उक्त निर्वाचनमा सहभागिताको निमित्त अहिलेको देशभरिको नागरिकहरूको आवश्यकता, नागरिकहरूको मनमा चलिराखेको कुरा नागरिक स्तरमा पुगेर पनि हामीले यो विषयमा छलफल गरिराखेका छौँ। देशको विभिन्न भूगोलमा चाहिँ हामी आफै स्वयं चाहिँ संलग्न भएर भ्रमण गर्दै र विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न प्रान्तीय सभा, जिल्ला सभा र केन्द्रीय सभाकै नेता नेतृत्वहरूलाई पनि हामीले निर्देशन दिएर चाहिँ जनता तहमा चलिराखेको कुरा, अहिलेको यो निर्वाचन पछाडिको आवश्यकता र उहाँहरूको अबको चाहिँ जुन नेतृत्वको यो खालको नेतृत्व आओस् भन्ने जुन आकाङ्क्षा छ त्यो विषयमा पनि हामी छलफल निरन्तर गरेर चाहिँ यो आगामी निर्वाचनमा देशको 165वटै निर्वाचन क्षेत्रबाट प्रत्यक्ष तर्फबाट पनि निर्वाचन उठ्ने गरेर अधिकतम तयारी भइराखेको छ भने समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि मङ्गोल नेसनल अर्गनाइजेसनले देशैभरिबाट कमसेकम पनि यो आउँदै गरेको फागुन 21 गतेको प्रतिनिधि सभाको मध्यावधि जो निर्वाचन हुँदैछ यो निर्वाचनमा सहभागी भइसके पछाडि एमएनओको माग मुद्दा मात्रै संसदमा पुगेको छ हैन, माग मुद्दा संसदमा छ, त्यो माग मुद्दा अगाडि सार्ने मान्छे हामी सडकमा छौँ। अब चाहिँ माग मुद्दा सँगसँगै त्यो आवाज उठाउने मान्छे पनि संसदमै पुग्नुपर्छ, किनकि अन्तर्राष्ट्रिय जगतबाट समेत एमएनओको खोजी भइराखेको कारणले गर्दाखेरि यो आगामी फागुन 21 गतेको निर्वाचन पछाडि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाटै प्रतिनिधित्व गरेर संसदमा पुग्ने मान्छेहरू देखा पर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले देश दौडा गरेर प्रत्यक्षबाट पनि निर्वाचन जित्ने रणनीतिका साथ हामी लागिराखेका छौँ भने समानुपातिकतर्फ पनि हामीले देशभरि भएका नागरिकहरूलाई आह्वान गरेर होइन, गत भदौ 23 र 24 को जेनजेड समूहको नेतृत्वमा भएको आन्दोलनले पनि त्यही कुरालाई ग्यारेन्टी गर्यो, त्यही कुरालाई प्रमाणित गर्यो कि आजभन्दा 35-36 वर्ष पहिला महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको, उहाँले त्यति बेला लगाउनु भएको नारा, जस्तै उदाहरणको निमित्त दुईवटा नारा अहिले नेपालमा अहिलेको यो जेनजेड समूहले नेतृत्व गरे पछाडि मुलुकमा के बहसमा आयो त भन्दाखेरि अब नेपालमा चाहिँ कार्यकारी प्रमुख हुनुपर्ने, राष्ट्र प्रमुख चाहिँ कार्यकारी चाहिँ जनताबाट निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्ने व्यवस्था, यो कुरा त हामीले र यो सङ्गठनको संस्थापक प्रेसिडेन्टज्यूले त आजभन्दा 36 वर्ष पहिलाबाट लगाउँदै आउनुभएको कुरा र नेपालमा रहेको कालो तस्कर र भ्रष्टाचारलाई यथाशीघ्र कारवाही गर्नुपर्ने भन्ने कुरा हाम्रो 36 वर्ष पहिला हामीले लगाएको कुरामा नै जेनजेड पुस्ताहरू पनि आएर आन्दोलित भएर चाहिँ गोपाल गुरुङले लडेको लडाइँ नेपाल र बृहत नेपाली नागरिकहरूको निमित्त सही थियो भन्ने कुरा प्रमाणित गरेको छ। यस कारणले गर्दाखेरि पनि आगामी फागुन 21 गतेको यो प्रतिनिधि सभाको मध्यावधि निर्वाचनमा देशभरिबाट 165वटै निर्वाचन क्षेत्रबाट हामीले प्रत्यक्ष उम्मेद्वार उठाउने गरेर हाम्रो अधिकतम तयारी भइराखेको छ र समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि मङ्गोल नेसनल अर्गनाइजेसनले उत्साहजनक रूपमा चाहिँ सहभागिता जनाउने गरेर निर्णय गरेर सोही अनुसारको तयारी भइराखेको छ। यस कारणले गर्दाखेरि म आम देशवासीहरूलाई प्रत्यक्ष र समानुपातिकतर्फ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब चाहिँ अग्नि परीक्षाकै रूपमा भए पनि, किनकि नेपालमा आजसम्म भएका सबै राजनैतिक दलहरू त्यो टेस्टेड भएर चाहिँ फेलियर भएका मान्छेहरू मात्रै पुगेका छन्। अहिले फेरि नयाँ नयाँ भनेर चाहिँ उही हिजो एउटाबाट चाहिँ निर्वाचित भएर फेल भएको मान्छे फेरि अर्को स्कुलमा भर्ना भएर अर्को स्कुलबाट फेरि एक्जाम लेख्न आउने कोसिस गरिराखेका छन्। त्यस्तोहरूमा चाहिँ हामीले सतर्कता अपनाएर अगाडि बढ्न जरुरी छ। यस कारणले गर्दाखेरि यो आउँदै गरेको फागुन 21 को निर्वाचनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन पूर्ण रूपमा तयारीको साथ चाहिँ हामी लागिराखेका छौँ।
प्रवक्ताज्यू, मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म लिएर आउनका लागि दिलो ज्यान दिएर अहोरात्र खटेर राजनीति गरिराख्नु भएको छ। अब फागुनको 21 गते हुने निर्वाचनमा चाहिँ तपाईँको उम्मेदवारी चाहिँ कुन क्षेत्रबाट कहाँबाट हुन्छ त्यो बताइदिनुहोस् न।
यो आगामी फागुन 21 गतेको निर्वाचनको निमित्त यो 2079 सालको निर्वाचनमा समेत मङ्गोल नेसनल अर्गनाइजेसनले जुन कुरा चाहिँ प्रतिबद्धता जाहेर गरेर निर्वाचनको मैदानमा गएको थियो, उक्त निर्वाचनमा पनि 2079 सालमा पनि म धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट चाहिँ निर्वाचनको मैदानमा गएको थिएँ। त्यति बेला मतदाताहरूको बिचमा पनि पुगिएको थियो, तर विभिन्न चाहिँ प्राविधिक कठिनाइहरूको बावजुद हामी त्यो प्रतिकूलताको बावजुद पनि निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि उक्त निर्वाचन क्षेत्रको मतदाताहरूको तर्फबाट मेरो निमित्त चाहिँ त्यति बेला पनि एक किसिमको मत होइन, मलाई हौसिने गरेर पनि होइन, निराश हुने गरेर पनि होइन, एक किसिमको सन्तुलित मत प्रदान गरेर तपाईँ जुन अभियानमा सक्रिय भएर लाग्नु भएको छ यसलाई निरन्तरता दिनुहोस् भन्ने हिसाबले सन्तुलित मत प्रदान गरेर पठाउनु भएको थियो। र अहिलेको यो फागुन 21 गतेको निर्वाचनको निमित्त पनि एक किसिमले प्रस्तावित उम्मेद्वारको रूपमा आइराखेको स्थिति नै छ। र अब यो बीचमा चाहिँ मैले उक्त निर्वाचन क्षेत्रको मतदाता, उक्त निर्वाचन क्षेत्रमा रहनुभएका सङ्गठनका विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरूसँग पनि निरन्तर भेटघाट गरेर छलफलमा जुटिराखेको छु। यस कारणले गर्दाखेरि आगामी फागुन 21 गतेको निर्वाचन हो, पक्कै पनि म पनि देशको कुनै न कुनै एउटा निर्वाचन क्षेत्रबाट जनताहरूको घर दैलोमा प्रत्यक्ष उम्मेद्वारको रूपमा आइपुग्ने नै छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन कुरा दिशाबोध गर्नुभएको छ, आज चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले खोल्नुभएको एमएनओ 36 वर्ष पुरा हुँदै गर्दाखेरि आज देशमा जुन कुरा देखा परेको छ, उक्त कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठन स्थापना गर्ने बेलामा देख्नुभएको जुन सपना थियो, जुन उद्देश्य थियो, त्यही मुताबिक अहिले देश र देशको राजनीति अगाडि बढ्न बाध्य भएको कारणले गर्दाखेरि पनि यो दूरदर्शी राजनैतिक अभियान, यो दूरदर्शी राजनैतिक एजेन्डा बोकेर गएको राजनैतिक दलको एउटा कार्यकर्ताको हैसियतले म पनि यो फागुन 21 को निर्वाचनमा प्रत्यक्ष उम्मेद्वारको निमित्त म आफू चाहिँ मानसिक रूपबाट तयार भइसकेको छु। र यसको निमित्त चाहिँ मैले अघि पनि तपाईँलाई बताइहालेँ, योभन्दा अघिल्लो 79 सालको निर्वाचनमा धादिङको निर्वाचन क्षेत्र नम्बर 1बाट म चाहिँ निर्वाचनको मैदानमा थिएँ। उक्त निर्वाचनमा पनि उक्त निर्वाचन क्षेत्रको मतदाताहरूबाट चाहिँ मलाई सन्तुलित मत प्राप्त भएर यो अभियानमा निरन्तरता दिनुहोस्, तपाईँलाई शुभकामना छ, तपाईँलाई हामी साथ दिन तयार छौँ भन्ने किसिमको मत पाएको थिएँ। र अहिलेको निर्वाचनको निमित्त पनि एउटा प्रस्तावित उम्मेद्वारको रूपमा नाम आएको छ र मानसिक रूपमा म तयारी भइसकेको छु। सँगसँगै उक्त निर्वाचन क्षेत्रमा रहेका सङ्गठनका विभिन्न ओहदाका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र तल्लो ओहदामा रहनुभएका मतदाताहरूसँगको पनि निरन्तर भेटघाटबाट उक्त विषयमा चाहिँ अझै व्यापक छलफल गरेर अगाडि बढिराखेका छौँ। यस कारणले गर्दाखेरि अबको निर्वाचनमा फेरि पनि म एकचोटि जोड दिएर दोहोऱ्याएर भन्न चाहन्छु, अबको निर्वाचनमा म तपाईँहरूको बिचमा प्रत्यक्ष उम्मेदवारकै रूपमा पुनः पनि तपाईँहरूको घर दैलोमा आइपुग्नेछु।
प्रवक्ताज्यू, अब आगामी जुन निर्वाचनको लागि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि विशेष गरी पछिल्लो समयमा उठेका विषयवस्तुहरू र नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर आजभन्दा 36 वर्ष पहिलाबाट सङ्घर्षरत रहेको राजनैतिक दलको हैसियतले मङ्गोल नेसनल अर्गनाइजेसनको पछिल्लो समयको विकसित राजनैतिक घटना परिघटनाको विषयमा आफ्नो धारणा प्रस्तुत गरिदिने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।